आयुर्वेदी र ज्योतिष भनेका चाहिँ एक अर्काका पूरक हुन्।
ओके।
हाम्रो शरीरलाई निरोगी राख्न, स्वस्थ राख्न ग्रहको नि भूमिका त्यत्तिकै छ र जडीबुटीको नि भूमिका त्यत्तिकै छ अथवा भान्साको भूमिका त्यत्तिकै छ।
हुँ, हुँ। ओके।
आयुर्वेदी भन्ने बित्तिकै हामी भान्सा सुधार गर्नपछि लाग्यौँ भने पनि धेरै रोगबाट हामी वञ्चित हुन सक्छौँ र धेरै हामी स्वस्थ निरोगी हुन सक्छौँ।
हुँ।
बिहा गरेको मेरो रोगी रोगी श्रीमती बिहा गरियो, बिहा गरियो सानैमा, ऊ 12 वर्ष म 13 वर्ष, थाहा नै छैन।
ए। हजुर। ए। ओहो।
तर 20-30, 20-21 वर्ष हुने बेलासम्म सन्तान भएन।
हुँ, हुँ,
ससुराले नै आएर मेरो छोरीबाट सन्तान हुँदैन, अर्को बिहा गर भने ससुराले।
हुँ, हुँ।
छोरी र सौतार भने ससुरो पनि मैले पाएकै हो नि, त्यस्तो अब त्यो भइसकेपछि मलाई टेन्सन आयो, यही बुढीबाट सन्तान भयो त मलाई अर्को किन चाहियो।
हो नि। हुँ, हुँ, हुँ,
अनि मैले आयुर्वेद र ज्योतिषप्रति म गुरुमुख हुँदै गएँ, गुरु खोज्दै गएँ।
हुँ, हुँ,
कुनै म पाठ्य पुस्तकी होइन, यो पनि बुझ्नु होला, तपाईँको मिडियासम्म टाढा टाढा पुर्याउनु होला।
हुँ, ओके। हस्।
म कुनै पाठ्य पुस्तक होइन, म कुनै आचार्य होइन,
हुँ, गुरुमुख।
म गुरुमुखबाट आएको व्यक्ति हुँ म है।
हुँ,
त्यो भइसकेपछि अनि मैले खोज्दै जाँदाखेरिमा चाहिँ धार्मिक पनि खोज्दै गएँ। धार्मिक गर्न पर्ने भनेको पञ्चम स्थानमा श्रीमतीको केतु रहेछ, पञ्चम स्थानमा केतु हुँदा सन्तान हुँदैन भनियो, केतुको उपचार गरियो।
आयुर्वेदिकमा। ए। भन्छ।
यता यता आयुर्वेदिकबाट उपचार गर्दाखेरिमा सन्तान जन्म्यो।
ए।
अहिले मेरो 6वटा सन्तान छन्।
ओके।
6वटा सन्तान हुँदा कान्छो छोरो। अनि मलाई चाहिँ आयुर्वेदीमा बढी जिज्ञासा भयो।
हुँ, हुँ, हुँ।
भैँसीलाई सोतर हाल्ने, बाख्राले खाने, कुहिएर जाने जडीबुटीबाट यत्रो उपचार हुँदो रहेछ।
हुँ, हुँ,
ससुराले आफ्नो छोरीलाई सौता हाल भनेको रोग विष पार्न सक्ने योभन्दा ठुलो त कुनै पनि छैन होला भनेर मैले चाहिँ आयुर्वेदीमा परम्परागत आयुर्वेदमा म आबद्ध भएँ, सदस्य पनि।
हुँ, हुँ, हजुर।
त्यहाँबाट पनि अलिकति सहयोग सहुलियत हाम्रो सरसल्लाह हुँदै गयो, झन् वृद्धि हुँदै गयो। यति भइसकेपछि अझ मेरो जिज्ञासु बढ्दै गयो।
हुँ,
छोरालाई आयुर्वेदी नै पढाएँ।
हुँ, हुँ, हुँ।
मेरो कान्छो छोरो आयुर्वेदिक एमडी डक्टर हो, आयुर्वेदीबाट एमडी डक्टर हो, आयुर्वेदिक म डक्टर महेश्वर भट्ट।
ए। ए, कहाँ हुनुहुन्छ?
अनि अहिले आज हेटौँडा गएको छ, अहिले योगबाट अहिले एमडी गरिरहेको छ, योगबाट एमडी गरिरहेको छ।
हुँ, हुँ। ए, ए। हुँ, हुँ।
आज 4 जुनको लागि हेटौँडा गएको छ।
हुँ, हुँ,
अनि जेठो छोराको छोरो जनार्दन भट्ट, त्यो जनार्दन भट्टलाई पनि मैले चाहिँ एलोपेथिकपट्टि जान मैले त नजान, यो आयुर्वेदिक नै पढ्न, हेर भैँसीलाई सोतर हानी घाँसले चाहिँ उपचार हुनेमा पढाउन, सम्पत्तिले त ठुलो केही गर्दैन, सम्पत्ति मात्र के हो र?
हुँ, हुँ। ए। हुँ, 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 हुँ,
हामीले जानेको कुरालाई कसैको उपचार गरियो भने त आयुर्वेदमा भनेको छ कतै साथी मिल्छ, कतै धनै मिल्छ, कतै यस मिल्ला, वाह वाह भन्लान्, केही मिलेन्छ भने प्रभु सर्वेश्वर ईश्वरबाट कृपा पनि मिल्छ।
हुँ, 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 हुँ,
आयुर्वेदिकै पढ भनी अहिले 2 महिना भयो मेरो जेठो नाति पनि डाक्टर महेश जनार्दन भट्ट भनेर लेख्छ, अहिले किर्तिपुर हस्पिटलमै काम गरिरहेछ।
हुँ, ए।
ग्रहले कसैलाई दुःख दिँदैन, ग्रह आफै दुखी भएर दुःख पाएको हो।
ए। हो, हो, हो।
जस्तै बृहस्पति निचो छ, आफै निचो छ, सन्तान दिएन।
हुँ, हुँ। ए।
ग्रहले सन्तान नदिया होइन नि त, उसले नसकेको क्या।
हो नि। हो, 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 हो।
बाउले ठुलो राम्रो कलेजमा पढाउन सकेन, किन? पैसा नभएर।
पैसा भएन। हुँ, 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 हुँ।
त्यस्तै हो, ग्रह दोषी काहीँ पनि हुँदैन, आफै दोषी छ। त्यो ग्रहलाई सक्षम बनाउनु पर्यो।
ए।
कुन ग्रह असिलो छ त्यसैलाई सक्षम बनाउनु पर्यो।
हुँ, हुँ,
मानसिक डिप्रेसन दिने भने चाहिँ राहु नै हो।
हुँ, ए।
चिन्ता, यो चिन्ता भन्ने बित्तिकै त्यही भयो, राहुले चिन्ता दिन्छ।
हो, हुँ।
चिन्तायुक्त सर्वाङ्ग रोग भयभीत दुःखमय जीवन, कष्ट दलितता बुद्धि विभ्रम पापकर्ममा लिप्त बन्धनमा पर्नु राहुमा दशा हुन्छ।
ए।
राहु ग्रहको दान दिनु हुँदैन, अहिले मैले भनेको छु, शुभ र शुभत्व जान्छ।
हुँ, हुँ,
अहिलेसम्म कर्मकाण्ड गर्ने पुरोहित पण्डितहरू जहिले पनि सामान्य मात्र किन देखिया?
हुँ, हुँ,
वर्ष दिनको दान लिएको सामान, पूजा गरेको सामान त्यो जम्मै तथ्याङ्क लिएर जोडौँ त खरबपति हुनुपर्छ।
हुँ, हो नि।
किन हजारपति पनि हुँदैन? लखपति हो र हजारपति पनि हुँदैनन्।
हुँ, हुँ,
उनीहरूलाई यो दान लिन हुँदैन भन्ने थाहा नै छैन।
हुँ,
त्यो थाहा नभई नभइकन दान लिइरहेछन्। त्यो दान लिनाले गर्दा उनीहरूको शुभत्व आउनुभन्दा अशुभत्व भित्रिरहेछ।
हुँ, अशुभत्व आयो। हुँ,
यो अलि राम्ररी विचार गर्ने। त्यसो भएर अलिकति पाठ्य पुस्तक मात्रै नै होइन रहेछ, गुरुमुख भएरै आउनुपर्छ।
हुँ, हुँ, हुँ,
म गुरु त्यसमा बरु एउटा कुरा छ, हेरिन्छ देखिन्छ भन्न मिल्दैन।
हुँ। हजुर। ए।
त्यस्तो केही परेको छ बुवा?
हेरिन्छ, त्यस्तो कति छन् कति छन्, हेरिन्छ देखिन्छ भन्न मिल्दैन। तर त्यो भन्न नमिल्ने चाहिँ यो ग्रहको चाहिँ पूजा गरेर है मात्रै भन्छु, यो कारणले भन्दिनँ।
ए
उनीहरूको कारण नाजुक छ, नाजुकै छ, भन्नै मिल्दैन।
हो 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 हो। नमस्कार, हामीसँग भैरब प्रसाद भट्ट बुवा हुनुहुन्छ। लामो समयदेखि लगभग 32 सालदेखि होइन बुवा, 32 सालदेखि ज्योतिष गर्नुहुन्छ, सामान्य तन्त्र छ, स्पेसल आयुर्वेद छ, विभिन्न अनुभवहरू छन्। लामो समय, अहिले 71 वर्ष हुनुभयो। यो लामो समय अवधिमा धेरै ज्योतिष विधामा आयुर्वेदमा सेवा गर्नुभएको बुवा हुनुहुन्छ। आज आफ्ना अनुभवहरू सेयर गर्नका लागि केही हाम्रा मेडिकल साइन्सभन्दा केही भिन्न अनुभवहरू छन्, ज्योतिषका केही हामीले प्र्याक्टिस गरेको अनुभवभन्दा केही भिन्न बुवाका अनुभवहरू छन्, आयुर्वेदबाट धेरै थरी रोगहरूको निदान गर्नुभएको छ। यी सबै अनुभवहरू सेयर गर्न आज बुवा हामीसँग हुनुहुन्छ। बुवा नमस्कार,
नमस्कार, आरामै छ।
आराम हुनुहुन्छ? कहाँबाट सुरु गरौँ बुवा? जस्तै अब मैले अघि थाहा पाएँ 32 सालदेखि हजुरले यो गर्नुभएको छ होइन? 2032 साल कि हजुरको उमेर 32 वर्ष हुँदा?
मेरो उमेर 32 वर्ष होइन, 13 सालमा जन्मेको म, 13 साल असार 30 गते जन्मेको, 32 सालबाट चाहिँ मैले यो कामको सुरुवात गरेको।
हजुर हजुर।
अब अलिअलि अलिअलि गर्दै जाँदा अहिले चाहिँ अलि बढी नै यो आफूले जानेको विषयमा चाहिँ अलि कसैलाई दिन सक्ने पनि भएको छु र अहिले हजुरहरूको मिडियामा आइराखेको छु।
हजुर हजुर, ठिक छ। तपाईँलाई एकदम मनपर्ने विषय चाहिँ के भयो? जस्तै मलाई ज्योतिष एकदम ठिक लाग्छ भन्नुहुन्छ कि आयुर्वेद एकदम मनपर्छ भन्नुहुन्छ कि यो दुईटा त भयो नि, दुईटा मध्येमा हजुरलाई एकदम चासोको या एकदम आनन्दको विषय चाहिँ कुन लाग्यो?
यो साह्रै राम्रो प्रश्न सोधिएको छ। यो प्रश्न आयुर्वेदिक र ज्योतिष भनेका चाहिँ एक अर्काका पूरक हुन्।
ओके।
हाम्रो शरीरलाई निरोगी राख्न, स्वस्थ राख्न ग्रहको नि भूमिका त्यत्तिकै छ र जडीबुटीको नि भूमिका त्यत्तिकै छ, अथवा भान्साको भूमिका त्यत्तिकै छ।
ओके।
आयुर्वेदिक भन्ने बित्तिकै हामी भान्सा सुधार गर्नपछि लाग्यौँ भने पनि धेरै रोगबाट हामी वञ्चित हुन सक्छौँ र धेरै हामी स्वस्थ निरोगी हुन सक्छौँ। अहिले म 71 वर्ष लाग्दैछु, अब 12-13 दिन बाँकी छ, 30 गते असार जन्मेको। मेरो शरीरै हेर्नु होला यहाँ 31 वर्ष 71 वर्ष जस्तो देखिन्छु कि देखिन्न। त्यसो भएको हुनाले ग्रहको पनि त्यत्तिकै भूमिका रहन्छ।
देखिनुहुन्न एकदम।
हाम्रो शरीर अवयव सबैलाई रक्षा गर्नको निमित्त भने आहारमा पनि त्यत्तिकै भूमिका रहन्छ। आहार भन्ने बित्तिकै आयुर्वेदिक सम्झने, ज्योतिषी भन्ने बित्तिकै ग्रह सम्झिने। भौतिक सम्बन्धीमा आयुर्वेदिक भयो, आध्यात्मिक सम्बन्धीमा ज्योतिषी भयो। यो दुवै पाठ बराबरीका छन्। यो बराबरीलाई यो तल यो माथि भन्नु चाहिँ मेरो दृष्टिले चाहिँ भन्दैन, सँगै लानुपर्छ। एक रथका दुईटा पाङ्रा भने जस्तो यी बराबरीका छन्।
हुन्छ नि बुवा, जस्तै कोही मान्छे आयो समस्या लिएर हजुरकोमा, मलाई मेरो एउटा समस्या लिएर आउँछ कुनै स्वास्थ्यको, त्यसलाई चाहिँ हजुरले आयुर्वेदिक मात्रै हेर्नुहुन्छ कि उसको कुण्डली पनि बनाएर हेर्नुहुन्छ?
पहिले सुरुवातमा उसको एउटा एजेन्डा हुन्छ, मेरो यो विषयमा हेरिदिनुहोस् न, आयुर्वेदिकबाट हेरे पनि ज्योतिषबाट हेरे पनि मेरो जिम्मा भयो त्यो चाहिँ। भनेपछि उनीहरूको पहिले म जन्ममिति लिन्छु।
हजुर।
जन्ममितिबाट उनीहरूको विशेष प्रश्न हुन्छ, त्यहाँ एउटा एजेन्डा हुन्छ नि त, विषय हुन्छ। त्यो विषय अन्तर्गत त्यो दशाले दिने फल छ कि छैन, त्यो दशा गरेर पहिले उत्पादन गर्छु। अनि त्यो कुण्डलीमा पनि कुन ग्रहले चाहिँ राम्रो नराम्रो के दिँदैछ त, अष्टमेश कहाँ छ, सप्तमेश कहाँ छ, रोग के हो, शोक के हो। अब कसैको सन्तान सम्मान निर्वाह आएछ भने पञ्चमेश स्थान कतातिर छ, अब कर्मक्षेत्र बिग्रिएको छ, थ्योरी छ, प्र्याक्टिकल छैन भन्ने हो भने दशमेश कतापट्टि छ, अब पैतृक सम्पत्तिमा अब रुद्ध भइरहेछ भने भाग्येश नवमेश कतापट्टि छ, इत्यादि त्यो अवलोकन गरेर अनि पहिले ग्रहको निदान अनि उसको शरीरको निदान। शरीरको निदानबाट औषधि चलाउँछु, जडीबुटी चलाउँछु म, औषधि जडीबुटी चलाउँछु, गाउँले जडीबुटी चलाउँछु, कुनै निर्माण भएको औषधि आफ्नो ले निर्माण गरेका औषधि, परापर मेरो गुरुमुख हुँदै आएको औषधि छन्, मेरो ज्योतिषमा नि गुरुमुख हुँदै आएका ज्योतिषहरू छन्। यो कुनै पाठ्य पुस्तकको मात्रै छैन, गुरुमुख मेरो चर्को छ, गुरुमुखबाट आएको कुराहरूलाई मैले बढी ग्राह्यता दिन्छु। अहिलेसम्म गरेको काम त्यति असन्तोष देखिँदैन, सन्तोषजनक देखिएको छ। मुख्य ग्राह्यता चाहिँ हजुरले सोधेको प्रश्नअनुसार ज्योतिषबाट प्रथम र द्वितीय आयुर्वेदिक।
पञ्चमेशको कुरा आइहाल्यो, जस्तै के हुन्छ भने बुवा, अहिले अधिकांश हामीले चिना हेर्छौँ, बिहे भएको लामो समय भयो, सन्तान भएन।
हजुर।
मलाई त त्यही आउँछ, म त ज्योतिष मात्रै गर्छु, मलाई आयुर्वेद आउँदैन।
हजुर हजुर हजुर।
अब त्यस्ता मान्छेहरू हजुरकोमा आए भने उनीहरूको उपचार गर्ने विधि के छ? या कोही छ जो चाहिँ सन्तानको समस्या लिएर आयो, हजुरले आयुर्वेद या ज्योतिषबाट गरिसकेपछि उनीहरूलाई सन्तान लाभ भएको, पुत्र लाभ भएको, पुत्री लाभ भएको केही अनुभव छ?
यो यत्रो लामो समयसम्म त कति आए, कतिको उपचार भए, कति सन्तोषजनक भएर गए, मैले रेकर्ड राख्ने चलन चाहिँ मैले गरिनँ। किनभने यो विज्ञापनमा जानलाई चाहिँ ढाडस दिनलाई चाहिँ यो उनीहरूको चाहिँ रेकर्ड राख्नु पर्थ्यो, मैले रेकर्ड चाहिँ राखेको छैन। पहिले म पञ्चम स्थानमा हेर्छु, पञ्चम स्थानको स्वामी कस्तो अवस्थामा छ, निचो छ, अस्त छ, अथवा खलु छ, राहुसित छ, केतुसित छ, अरू ग्रहहरूसित छन्। अनि अब त्यस्तै पञ्चमेश गएर अरू ठाउँमा बसिया छ, सप्तम षष्ठेश बसिया छ, अष्टमा बसिया छ, द्वादशेश बसिया छ, अस्त निच भएर बसिया छ, अथवा अरू ग्रहसित गएर बसिया छ भने उसको सन्तान हुँदैन भन्ने कुरा यहाँ देखिन्छ।
ओके।
अब ज्योतिष शास्त्रले हुँदैन भनेर अकाट्य भनिदिन्छ, अकाट्य भनिदिन्छ, हुँदैन, दत्तक पुत्र पाल्नुपर्छ, किनेर सन्तान पाल्नुपर्छ, सन्तान हुँदैन भनेर लेखिन्छ। जस्तै पञ्चमेश निच भएर गएर अष्टम स्थानमा बस्छ भने, षष्ठेश द्वादशमा बस्छ भने उसको सन्तान हुँदैन नै भन्छ अकाट्य। तर त्यस्तोलाई पनि है, त्यस्तोलाई पनि हामीले आयुर्वेदिक जोडियो त्यहाँ गएर मैले आयुर्वेदिक जोडिने, आयुर्वेदिक जोडिँदाखेरिमा त्यस्तो रोगमा के हुन्छ, केटा मान्छेको छ भने स्पर्मै कमजोरी हुन्छ, स्पर्म कमजोरी भएपछि सन्तान हुने प्रयोजनै भएन। अब त्यसलाई आयुर्वेदले के भन्छ भने रोगीलाई उपचार गर्ने त हो नि, ग्रहले चाहिँ रोगी बनाउँछ भनिदियो, आयुर्वेदले चाहिँ निरोगी बनाउँछु भनिदियो।
ओहो।
अब यहाँ त दुईवटा पाटा त भयो नि।
भए।
भने त्यो रोगीलाई चाहिँ हामीले आयुर्वेदीमा नि पाइन्छ यस्ता चाहिँ तपाईँहरू पनि सामान्य छ भने चाहिँ अश्वगन्धा खानु होला। अश्वगन्धाले पनि आयुर्वेदीमा अश्वगन्धा स्पर्मको लागि अथवा शुक्रको लागि धेरै राम्रो वर्धक औषधि हो, केटा मान्छेलाई धेरै राम्रो उपचार गर्छ, अश्वगन्धा खायो भने हुन्छ। अरूहरू पनि छन्, हाम्रो अक्करकडा भन्छ, जडीबुटीमा लिने हो भने पनि मैले अहिलेसम्म जानेको अनुभव मैले यहाँ ओकाल दिँदाखेरिमा सबैले लाभान्वित भयो भने मैले जन्मेको सार पनि त राम्रो भयो नि। म दुई चारवटा आयुर्वेदिकको जडीबुटीमा पनि म केही सेयर गर्न चाहन्छु, तपाईँहरूको मिडियाले लामो समयसम्म परपरसम्म पनि पुर्याइदिनु होला।
हुन्छ।
किनभने मैले बोलेका शब्दले यो मिडियाले चाहिँ टाढा टाढा पुर्यायो भने जस्तै दुःख परेका मान्छेले सुख पायो भने त मेरो माध्यम र तपाईँहरू मेरो माध्यमले सुख पाएको छ नि त। तपाईँलाई हामीलाई भौतिकबाट कुनै प्रत्यक्ष लाभ नभए पनि आध्यात्मिकबाट त लाभ होला, सर्वेश्वर ईश्वरले पनि हेर्ने नै होला। म वैष्णव भएको नाताले सर्वेश्वर ईश्वरमा 100% आस्था राखेर काम गर्छु। त्यसो भएकै कारणले अहिलेसम्म गरेको काम असफल भएको छैन, सफलै भएको छ। अब त्यस्तै पञ्चमेशमा केटी मान्छेको छ भने डिम आउँदैन, डिम कुहिन्छ, डिम कुहिएको लक्षण पनि थाहा हुन्छ। महिनावारी हुँदाखेरिमा घरै दुर्गन्धी भएर गनाउँछ भनेदेखि त्यो डिम कुहियो भन्ने जाने पनि हुन्छ, त्यसमा पनि हामी उपचार गर्छौँ। कसैको डिमै उत्पादन हुँदैन, डिम उत्पादन नहुनेलाई पनि हामी उपचार गर्छौँ, हाम्रो आयुर्वेदले उपचार गर्छ अथवा हाम्रो जडीबुटीले उपचार गर्छ। अब ट्युबमा चाहिँ एसिडै छ भने पनि एसिड हुने बित्तिकै स्पर्म पर्ने बित्तिकै त्यहाँ शुक्राणु पर्ने बित्तिकै त मर्छ, त्यहाँ नष्ट भइहाल्छ। वाइयाक्स जुनै पनि सन्तान हुने तत्त्व नै त्यही हो, त्यही तत्त्व नै पहिले एसिडले नष्ट गरिदिन्छ। त्यो एसिड नष्ट गर्ने पनि पहिले एसिड चाहिँ पहिले सफा गरिदिने औषधिहरू हुन्छ, हामीसित खाने लाउने औषधि हुन्छ, अब अरू पनि डिम उत्पादन गर्ने औषधि हुन्छ। अब त्यो डिमबाट पाठेघरसम्म आउने बाटो नै बन्द छ भने हाम्रो उपाय छैन पनि है। त्यो एलोपेथीको उपायमा नि जानुपर्ने हुन्छ। एलोपेथीलाई नराम्रो भनेको छैन, एलोपेथिक साथसाथै हामीले उपचार गर्नुपर्ने हुन्छ। हाम्रो आयुर्वेदीमा अथवा मेरो जडीबुटीमा यो निदान गर्ने उपाय त छैन। स्पर्म जाँच्न पनि हाम्रो ल्याबमै जानु पर्यो, भिडियो एक्सरेमा पनि हामीले चाहिँ हस्पिटलै जानु पर्यो भने एलोपेथिक र आयुर्वेदिक दुवै मिश्रण भएर गएको खण्डमा चाहिँ असम्भव भएको कुनै बिरामी छन् भने तपाईँको मिडिया मार्फत कुनै बिरामी छन् भने एकचोटि भेटाउनु होला।
त्यसको उपचारको तपाईँको रेकर्ड लिनु होला, अनि त्यसबाट अनि अझ फेरि बढी प्रचार प्रसार गर्नुहोला।
मैले ठिक छ भयो, मैले ठ्याक्कै के प्रश्न गरेँ भने कोही दम्पति छन्, सन्तान भएको छैन, हजुरकोमा आएपछि उनीहरूलाई सन्तान हुन्छ भनौँ अथवा के आशा लिएर आउने हजुरकोमा, के भन्नुहुन्छ?
रोग धेरै किसिमका हुन्छ। 100% आशा, 100% आशा होइन, 99% आशा गरेर आउनु होला।
ओके।
हामीबाट आउँदा 99% चाहिँ आशा गरेर आउनु होला। अहिले मैले भने यहाँ योभन्दा अगाडि नै भनिसकेको छु कि ट्युमा पाठेघरसम्म जोडिने नली नै कसै कसैको बन्द हुन्छ, कसैको बोसोले बन्द हुन्छ, कसैले मासु बढेर बन्द हुन्छ, कसैको उसै टुट्या हुन्छ, जन्म बन्ने पनि हुन्छ है।
ओके। ओके।
हो, त्यस्तोको हामीसित उपचार छैन।
छैन।
100% गर्छु भने होलान् कसैले, त्यतै जानु होला 100%पट्टि। म चाहिँ 99मा छु है। म सक्दो प्रयास गर्छु। हाम्रो उपचारमा बढी खर्चिलो छैन, किनभने म गाउँलेबाट आएको, गाउँले जडीबुटी आयुर्वेदिक औषधि दुई थरी छ, अमिरी औषधि र गरिबी औषधि भन्ने छ। म गरिबी औषधि चलाउँछु, अमिरी मान्छे आएपछि भने नि गरिबी औषधि चलाउँछु।
ए ओके।
गरिबी औषधि भनेको गाउँकै स्थानीय एकल जडीबुटीले पनि उपचार हुन्छ, हाम्रो मिश्रण औषधि पनि चाहिँदैन, एकल जडीबुटीले नै हुन्छ। त्यसै गरी औषधि गरेका मान्छेहरू धेरै खुसी भएर गएका छन्। रेकर्ड त मैले राखिनँ, रेकर्ड राखेको छैन। पोहोरको वर्ष, अहिले वर्ष दिन पनि भएको छैन कि के भएको छ, एउटा मान्छे आए, डिम चाहिँ मेरो छैन, मेरो श्रीमतीको डिम चाहिँ छैन, अब के बच्चा होला र भने मैले पूजा चाहिँ गराइदिएँ। आइहालेँ म पूजा गराउन भनी पूजा गराउन मलाई सहभागी बनाउनु भयो। बनाइसकेपछि पञ्चमेश आठौँमा थियो, आठौँमा थियो। पञ्चमेश आठौँको पूजा गराएको केटी मान्छेको चाहिँ पञ्चमेश आठौँमा थियो, आठौँको पूजा गराएको। अनि मैले एउटा औषधि पनि दिएँ, 2 महिनामा 3 महिनामा महिनावारी हुन्थ्यो, त्यो औषधि पनि मैले दिएँ। भने 24 दिनसम्म खानु, 24 दिन अहिले महिनावारी भएको 24 दिनबाट खानुपर्छ भनेर बताइदिएको थिएँ मैले। 24 दिनबाट उनले खाइन्, अनि 6 दिन खाएपछि महिनावारी भयो। फेरि अर्को महिना पनि 24 दिन भयो, 24 दिनबाट खाइन्, फेरि महिनावारी भयो। अनि फेरि अर्को महिना पनि पठाइदिएँ औषधि, खाँदाखेरिमा महिनावारी भएन। मेरो महिनावारी भएन, मलाई साँच्चीकै औषधि पठाइदिनुहोस् न, पहिले पठाएको औषधि भनिन्। अनि त्यो औषधि म डुप्लिकेट औषधि पठाएको छैन, म पठाउन्न पनि, यो औषधिले तपाईँको हुनुपर्ने। कति दिन खानुभयो भने 40 दिन खाएँ भन्नुभयो। त्यसो भए तपाईँको गर्भ आइसक्यो होला हेर्नुहोस् त भने गर्भ आइसक्यो रहेछ।
ओके।
अब यो पत्याउने साध्य कुरो छैन। एलोपेथिकले त 1% पनि पत्याउने कुरा हुँदैन, आयुर्वेदिकले पनि पत्याउन गाह्रो पर्ने कुराहरू प्रत्यक्ष 1 वर्ष भयो यो चाहिँ यसले रेकर्डमै छ मसित। यस्ता पनि उपचार भएर आएका छन् भने अरू त अनगिन्ती छन्। सानातिना रोग भने त त्यो महिनावारी 1-2 महिना 10-8 महिना वरपर जाने परमेय रोग भन्ने हुन्छ, परमेय रोग हुन्छ, सेतो पर्व रक्त पर्व र भन्ने हुन्छ, त्यो गनोरिया भन्ने हुन्छ, यी इत्यादि धेरै रोगहरू हुन्छ केटी मान्छेमा। केटी मान्छे लगभग लगभग गन्नलाई नै 50-60वटा रोग जस्तो देखा पर्छ।
ओहो।
त्यसो भएको हुनाले चाहिँ पहिले रोगको निदान, त्यो कुन रोग हो त्यो थाहा पाउने, त्यो थाहा पाइसकेपछि त्यही रोग अनुसारको चाहिँ उपचार गर्दा आजसम्म नैराश्य आएको छैन, सफलै आएको छ। म सफलमै पुगेको छु। अब हजुरको मिडिया मार्फत पनि टाढा टाढासम्म पुर्याउनु होला, सफल हुन्छ, निर्धक्क भएर प्रचार प्रसार गर्न सकिन्छ।
ठिक छ बाबा, अलिकति छुचो भएर एउटा प्रश्न सोध्छु। जस्तै अब बच्चा भएन, हिजो आज आइभीएक्स समथिङ आइभीएफ के प्रविधि भन्छन्, त्यो पनि निकै महँगो छ, टेस्ट ट्युब बेबी गर्छन्, लाखौँमा उपचार खर्च हुन्छ।
भन्छन्।
अब निसन्तान सम्पत्ति सन्तानको अपेक्षा राखेर हाम्रो भैरव बुवाकोमा आयो भने कति पैसा लिएर आउने?
पैसामा तुलना नगर्नु होला मसित आउँदा।
ओके।
ज्योतिषीबाट आउँदाखेरिमा नि पैसा र तुलना नगर्नु होला, मेरो विद्वताको तुलना गर्नु होला।
ओके।
मेरो गुरुमुखबाट हुँदै आएको मेरो गुरुको कृपाको तुलना गर्नु होला। र आइसकेपछि धनी छ, केही धन दिएर जानु होला, केही धनी छैन थोरै धन दिएर जानु होला, खाली हात चाहिँ नआउनु होला। खाली हात चाहिँ हुँदैन, सित्तै केही पनि पाइँदैन। जस्तै सुदामाले चाहिँ कनिका लिएर गएको थिए भगवान् कृष्णबाट जाँदा, त्यस्तै खाली हात नआउनु होला, जे जति लिएर आए पनि आउनु होला। तपाईँको उपचार हुन्छ।
ओके बुवा, यो त भयो सन्तानसँग सम्बन्धित कुराहरू। जस्तै हुन्छ अब सामान्य केही रोगहरूका कुरा गरौँ, पत्थरीको उपचार कसरी गर्नुहुन्छ?
पस्तरी, पहिलो पस्तरी 6 किसिमका हुन्छ।
ओके।
हाम्रो आयुर्वेदिक सिद्धान्त अनुसार हुन त एलोपेथीमा नि होला, कडा रहेछ नरम रहेछ पनि भन्नुहुन्छ उहाँहरूले पनि।
हजुर। हजुर हजुर।
त्यो भिडियो एक्सरे गर्दाखेरिमा हाम्रो आयुर्वेदमा पनि 6 किसिमका पस्तरी हुन्छ। हामीले अस्मरी भन्छौँ हाम्रो आयुर्वेदीमा।
ए।
यो 6 किसिमका अस्मरीमा शुक्रास्मरी भन्ने हुन्छ। शुक्रास्मरी चाहिँ अपरेसन नगरिकन जाँदैन।
ओके।
अरू चाहिँ वातास्मरी, पितास्मरी, लेसास्मरी, यस्ता दुईटै मिलेको, तिनवटा मिलेको यस्ताहरू हुन्छन्। त्यो पस्तरी चाहिँ हामी औषधि दिन्छौँ। त्यो औषधि दिँदाखेरिमा चाहिँ त्यो औषधिले पस्तरी जान्छ, पस्तरी जान्छ। यदि गएन भने त्यो दुखीको, त्यो त रोगी भएपछि त दुखी भयो नि, जति धनी होस् न रोगी भनेपछि त दुखी हो नि।
हो नि, दुखी, राइट।
त्यो रोगीको उसै पैसा म लिन्न, गइन्छ भने आजसम्म पनि मैले फिर्ता गरिराखेको छु, अझै पनि आएको मान्छेमा म फिर्ता गर्छु। त्यो उनीहरूको लिएको पैसा गएन भने पहिले मलाई भिडियो एक्सरेको रिपोर्ट लिएर आउनुपर्छ, अनि पछि मैले औषधि कति दिन खा भन्छु, त्यो औषधि खाइसकेपछि फेरि भिडियो एक्सरे रिपोर्ट चाहिँ लिएर आउनुपर्छ। घटो घटेन मैले जान्दिनँ, मैले आँखाले हेरेर जान्दिनँ, मेरो आँखै ल्याब छैन, ल्याबकै शरण पर्छु म। ल्याबले छैन गएको छैन भनिदियो भने म पैसा फिर्ता गर्छु, गएछ भए चाहिँ धन्यवाद दिन्छु।
अपरेसन। पैसा फिर्ता गर्छु भन्नुभयो बुवा, खर्च चाहिँ कति लाग्छ त पत्थरीको लागि?
अब पस्तरीको लागि चाहिँ हामीले संयुक्तमा पहिले मैले 1500बाट सुरु गरेको, अहिले अब माटो उठाएर दिने होइन, त्यहाँ कुनै न कुनै त्यहाँ जडीबुटीहरू त खोज्नै पर्छ, बनाउनै पर्छ, किन्नै पर्छ।
हजुर हजुर। जडीबुटीहरू।
त्यसो भएन अहिले मैले 5000 लिने गरेको छ, नर्मल हो 5000 रुपियाँ लिने गरेको छ। त्यही 5000 पनि गएन भने बोलाइकन फिर्ता गर्छु।
ओके, भनेपछि पत्थरीको पनि उपचार सम्भव छ।
छ।
ठिक छ।
त्यो पस्तरी बरु कसरी हुन्छ? पस्तरी कसरी हुन्छ?
कसरी हुन्छ?
न हाम्रो शरीरले पचाउन नसक्ने, पहिलो त हाम्रो मृगौला त पहिले चाल्ने नै भयो, मृगौला त हाम्रो चाल्ने चिज भयो।
हो।
त्यो मृगौलाबाट माथि पठाउनै नपठाएर मृगौलाले छानेर राख्छ, त्यो एउटा एक किसिमको पस्तरी हुन्छ। त्यो अखाद्य चिज, अखाद्य चिज कुनै पनि हाम्रो खाने पदार्थमा अखाद्य चिज छ भने त्यो पच्दैन र एकट्ठा भएर बस्छ, हो त्यो नै हो पस्तरी।
खाएको हुनाले।
एउटा किसिमको पस्तरी त्यो हुन्छ।
ओके।
अर्को किसिमको पस्तरी हुन्छ आइरन बढी चिज खाइयो भने आइरन पाइने चिज फलाम पाइन्छ, जस्तै के अरे सागपातमा चाहिँ पालुङ्गो जस्तो चिजहरू हामीले बढी मात्रामा खायौँ भने, अब दुध र भटमास पनि प्रोटिन बढी चिज हुने, बढी पचाउन सकेन कि त्यो स्थिरीकरण भएर बस्छ, त्यही नै परिणाममा पस्तरी हुन्छ। त्यही भएर शुक्र पनि हाम्रो शरीरमा शुक्र केटा मान्छे केटी मान्छे दुवैको हुन्छ शुक्र भन्ने, फेरि केटा मान्छेको मात्रै नभन्ठान्नु होला। त्यही शुक्र नै सुकेर बस्यो भने चाहिँ त्यो सुक्छ।
ओके।
त्यो यो अहिलेको रिल्याक्स समयमा मान्छेले रिल्याक्स गर्दाखेरिमा सुक्न जान्छ, त्यो सुकेको चाहिँ त्यसलाई चाहिँ अपरेसनै गर्नुपर्ने हुन्छ। हामीले शुक्रास्मरी भन्ने हुन्छ त्यो चाहिँ, त्यसलाई चाहिँ। अब अर्को हुन्छ फेरि मृगौलाले त पठायो, कलेजाले चाहिँ पठाइदिएन, मुटुमा जानु पऱ्यो नि त, त्यो रगत त मुटुमा जानु पऱ्यो नि, कलेजाले पठाइएन, त्यसलाई पित्तास्मरी भनिन्छ, पित्तको अस्मरी भनिन्छ।
हजुर हजुर। ओके। ए।
पित्तको अस्मरी पनि जान्छ। पित्तको अस्मरी गल ब्लाडर भन्छ, यस्तो एउटा थैलो हुन्छ, थैलोमा कसरी जान्छ? भिडियो एक्सरे हेर्दा त थैलो हुन्छ, थैलो भ्याएको बसेपछि कसरी जान्छ?
ओहो, जान्छ, राइट।
यो अलि विचारणीय चिज छ त्यो। हो, त्यो चिजमा चाहिँ जसरी त्यो गरमाउँछ, त्यो हाम्रो औषधिले गरमाउँछ, गरमाइसकेपछि जसरी पसिनाको रूपमा बाहिर निक्लिन्छ अनि रगत बाहिनी नलीबाट फेरि पिसाब बाहिनी नलीमै पुग्छ अनि त्यो बाहिरिन्छ, त्यसको पनि छ। तर एउटै रोगको यसरी थाहा पाउनु होला, रोग धेरै सोध्नु होला, अरू पनि सोध्नु होला, कुनै पनि रोग 4 किसिमका हुन्छ।
ए।
कुनै पनि रोगको कक्षा 4वटा हुन्छ,
हजुर हजुर। ओके, कुन कुन बुवा भन्नु मिल्छ?
कुरा बुझ्नु होला, 4वटा कक्षा हुन्छ। ज्वरै आएछ भने पनि 4वटा कक्षा, पखालै लागेछ भने पनि 4वटा कक्षा, जन्डिसै भएछ भने पनि 4वटा कक्षा, पत्थरी नै भएछ भने 4 कक्षा हुन्छ। पहिले सुख साध्य, सुख सुख साध्य, मुख बार्दैमा विषो हुन्छ कुनै पनि रोग, सुख साध्य।
ओके, सुख साध्य। ओके। दोस्रो?
दोस्रो को सुख साध्य, पहिले साध्य है, मैले अहिले बिग्रिएछ, पहिले साध्य अनि दोस्रो सुख साध्य।
ओके। साध्य, सुख साध्य।
सुख साध्यमा चाहिँ केही जडीबुटी खानुपर्छ, सुख साध्य। अनि कष्ट साध्य, औषधि खाइरहनुपर्छ लामो समय, कष्ट साध्य छैन।
कष्ट साध्य। ओके।
अब कुनै रोगको पनि औषधि छ, कुनै रोगको पनि औषधि छैन।
ए।
कुनै रोगको पनि औषधि छ, कुनै रोगको पनि औषधि छैन। चारौँ कक्षामा पुगेको रोगको औषधि कुनैको पनि छैन।
त्यो असाध्य भयो।
असाध्य भयो, त्यो रोग विषय हुँदैन। भनेपछि असाध्य रोग कि रोगी आएछ भने पनि विश्व भएन भन्न चाहिँ मिल्दैन पनि।
ओके।
अब त्यो हामी त्यो बिरामीको संरक्षकलाई चाहिँ भन्ने गरेर त यो रोग असाध्य भइसकेको छ, यसले ठ्याक्कै विश्व हुन्छ भनेर हामी ग्यारेन्टी दिन सक्दैनौँ। अब गर्न हुन्छ भन्नुहुन्छ भने हामी औषधि दिन्छौँ, नभए हामीबाट अन्तै लाँदा पनि ठिक हुन्छ भनेर पनि हामीले भन्ने गरेका छौँ।
जस्तै बुवा पत्थरीको कुरा आइहाल्यो, अब हजुरले बनाउने अथवा चाहिँ अन्य सम्पूर्ण जडीबुटीहरू त सायद अब कम्बिनेसन मिल्दैन, हामीले मिलाएर औषधि बनाउन सक्दैनौँ भन्ने कुरा भएन। केही जडीबुटी छन् जो खायो भने पत्थरीमा लाभदायक हुन्छ अथवा यो खायो भने पत्थरीलाई आराम हुन्छ भन्ने हजुरले सेयर गर्नु मिल्ने?
एकैचोटि हो, सानातिना 5 भन्दा तलका छन् भने हस्पिटल धाइरहनु नि पर्दैन, आयुर्वेदिकमा गएर जडीबुटी धाइरहनु नि पर्दैन, मसित आउनु पनि पर्दैन।
पर्दैन। ओके।
भदौ महिनामा ठुलो पाकेको काँक्रा हुन्छन्, त्यो काँक्राको झोल खायो भने पनि
त्यो काटेर।
त्यो आइरनबाट बनेको पत्थरी जान्छ।
ओके।
तामा, बाँसको तामाबाट पनि जान्छ।
तामाको कसरी खाने भयो? र
तामाको तरकारी पकाउने खाने, आलु त अमिलो बनाएर।
आलो कि अमिलो? ओके।
अनि गगत कुलथी भन्छ, गगतको दाल पकाएर खाए पनि जान्छ। हामीबाट धाइरहनु पर्दैन।
ओके।
तपाईँहरू स्वस्थ बन्नुहोस्, मेरो मुखबाट निक्लेको कुराले स्वस्थ बन्नुहोस्, तपाईँको पुण्य नै मबाट आउँछ। मैले ओपन गरिराखेको छु। अरू अरू पनि हुन्छ, सिप्लीगानको बोक्रा खाँदा नि हुन्छ, यस्ता धेरै छ। अब त्यसले गएन, 5 भन्दा माथिको जाँदैन।
ए
हामीबाट आउनु होला अथवा कुनै डक्टरकामा जानु होला, आफै घरमा बसिरहेर चाहिँ हुन्छ कि भनेर भर नपर्नु होला।
डाक्टरकोमा। नुवाकोटकै एकजना साथीले हजुरको केही कुरा गर्दाखेरि चाहिँ जन्डिसको चाहिँ थुप्रैको उपचार भएको कुरा गर्नुभयो।
हजुर,
अब जन्डिसको उपचार कसरी हुन्छ बुवा? जन्डिसको मान्छे, जन्डिसको रोगी हजुरकोमा आयो भने त्यसले कसरी लाभ पाउला त?
पहिले जन्डिस के हो भन्ने बुझ्नु पर्यो क्या।
हजुर।
हामीले जन्डिस मात्रै भन्न जानेर मात्रै हुँदैन नि। पहिले जन्डिस के हो, कसरी भयो जन्डिस?
ओके।
फोहोर पानी खाँदा, फोहोर खाना खाँदा, हाम्रो जन्डिस कुनै भाइरस ब्याक्टेरियल होइन, त्यो भाइरस हो, भाइरस औषधि, भाइरस रोगी हो त्यो।
ए।
किन फोहोरबाट पाइने चिज, त्यो फोहोरै गइसकेपछि कलेजाले पचाउन सक्दैन भाइरसलाई, अनि कलेजो सुनाइदिनु सुनिने गर्छ, सुनेपछि रगत उत्पादनमा बन्द गरिदिन्छ। एनिमिया पनि हुन्छ, त्यो रक्त अल्पता भइहाल्यो, एनिमिया भयो, रक्त अल्पता हुन्छ। त्यो रक्त अल्पता भइसकेपछि अब त्यो पित्त त निक्ल्यो नि, पित्त निक्लेको रक्तवाहिनी नलीमा जान थाल्छ त्यो पित्त, पित्तको रङ पहेँलो, त्यसबाट शरीर पहेँलो हुन्छ भने त्यो पनि चारै किसिमका छ।
ओके।
पहिले त्यो जन्डिसलाई पाण्डु भनिन्छ, पाण्डु रोग भनिन्छ, पहेँलो देखिने भएर पाण्डु भन्यो आयुर्वेदले।
ए।
अनि कामला भनिन्छ, कामला भनेको भुँडी नै सुनिने थालिसक्छ।
ए हजुर।
कुम्म कामला भनिन्छ, चिला चिलाइ गरेर कन्या कन्याइ गर्छ, कुम्म कामला भन्छ, रोग विषय हुँदैन।
ए।
त्यसो भए कुनैको पनि भनिसकेँ मैले, कुम्म कामला भयो भने जन्डिसको कहीँ जान पर्दैन, राम नाम सत्य हुन्छ, अरूको चाहिँ विश्व हुन्छ, आउनु होला।
ए।
जस्तै कालो प्यान्ट कालो लगाएका छन् भने त्यो कालो कपडा पनि पहेँलो हुने बेलासम्म पनि डराउनु पर्दैन, त्यो कामलाई छ। कुम्म कामला भएको छैन, हलिमक भएकै छैन।
भएको छैन। ए।
हलिमक भनेको चाहिँ पहेँलो पिसाब हुनुन्जेलसम्म कामलै रहन्छ, रातो पिसाब हुन्छ कुम्म कामला हुन्छ। अनि हलिमक हुन्छ, रगतै जस्तो देखिन्छ, उसको खाना पनि बन्द हुन्छ, त्यसमा चाहिँ अलिकति गाह्रो पर्छ।
ए। ओके।
उपचार चाहिँ त्यसको पनि गर्छु भनेर औषधि दिएको छ, दुई चारजनालाई चाहिँ त्यस्ता मान्छे पनि बिसा भएका छन्।
त्यो अन्तिम अवस्थाकोलाई पनि।
अन्त्यको अवस्था पनि भनेको कुरा खाइदियो भने चाहिँ बिसो हुन्छ नै, त्यस्तो पनि छ औषधि। मुख्य कलेजाको औषधि हो यो, मुख्य कलेजाको औषधि हो यो।
ए।
हामीले त्यो कलेजाको त्यो डाक्टरीहरूमा पनि पाइन्छ, 50 के यो के भन्छ त्यहाँ 52 के भन्छ त्यहाँ, त्यो औषधि पाइन्छ। आयुर्वेदिक औषधि हो, तर एलोपेथिकले बेचिरहेको छ आजसम्म, त्यो औषधि पाइन्छ।
ए।
त्यो औषधिहरू त्यही खाँदाखेरिमा पनि हुन्छ, भएन भने हामीसम्म आउनु होला। अब त्यो मैबाट आए मात्रै विश्व हुन्छ, अन्त हुँदैन भन्न पनि मिल्दैन है। मैले म संसारमा यो विश्व ब्रह्माण्डमा म मात्रै सूर्य जस्तो म मात्रै पनि छैन, मेरो एक क्षेत्रमा छु होला म, तर मेरो कुराले चाहिँ अहिले अलि पर क्षेत्रसम्म पुर्याउन कोसिस गर्नुभएको छ, पुर्याइदिनु होला।
हो।
कसैलाई अप्ठ्यारो परेको छ भने त्यो अप्ठ्यारालाई राहत पुगोस् यो मिडिया मार्फत, म यही भन्न चाहन्छु।
बुवा, हिजो आज अब खानाको समय नमिल्ने अथवा विभिन्न तरिका कुराहरू खाने गरेर अधिकांश नेपालीहरूलाई लगभग अब चिया त नेपालीको राष्ट्रिय के अरे ग्यास्ट्रिक चाहिँ नेपालीको राष्ट्रिय रोग भन्छन्। के छ ग्यास्ट्रिक कसरी बन्ने हो, उपचार के हो, नहुने तरिका के हो, अनुभव भनिदिनु पर्यो।
ग्यास्ट्रिक आफै रोग होइन,
हजुर।
ग्यास्ट्रिक रोग होइन, आफै रोग होइन।
हजुर।
त्यो रोग निम्त्याउने रोग कसले निम्त्याउने?
ए।
मिठोले निम्त्याउने, जिप्राले निम्त्याउँछ त्यो रोग।
ए।
अब हामीले यो फुटपाथमा अथवा कतै पनि होटेल सोटेलमा यतापट्टि हामीले खाना खाने चलन गरेको छ भने त्यो चाहिँ अलि हाम्रो शरीरमा नपच्ने खाले तेलबाट बनेको हुन्छ।
ए।
अब दुई तीन चोटि बनाउँदै पकाउँदै सेलाउँदै पकाउँदै सेलाउँदै गरेको तेल हुन्छ, त्यो कोलेस्ट्रोल नपच्ने भइसकेको हुन्छ।
राइट। ए हो।
अब त्यस्तो तेलमा बनाएको चिज खाइयो, अब घर आइयो, त्यो पचेन, नपच्ने बित्तिकै कब्जियत हुन्छ,
हो, दिशा बन्द हुने।
कब्जियत हुन्छ। कब्जियत हुने बित्तिकै एसिडिटी बढ्छ, अब शरीरमा एसिडिटी बढ्छ।
बढ्छ, हो।
एसिडिटीको उपचार गरिएन भने अल्सर पनि हुनसक्छ, अल्सर पनि हुनसक्छ।
ए।
एसिडिटीले उटुस उकुस मुसु भएपछि एसिडिटी भन्ने बित्तिकै एसिड आयो त्यहाँ, अटोमेटिक भएपछि त त्यो भुँडीमा छ कि आन्द्रामा छ कि कतातिर छ, मरि त्यो कसिने भयो नि, दाग लाग्ने भयो, त्यो दाग नै हो अल्सर हो।
ए। ए।
त्यही अल्सरलाई बिग्रिन गयो भने अझ ग्यास्ट्रिकमा चाहिँ औषधि खाइयो, अल्सर हुँदै गयो भने अनि त्योभन्दा अर्को जघन्य रोग, जघन्य रोग पनि उत्पादन हुन सक्छ। कता हुन्छ त्यो थाहा हुँदैन।
ए।
मुख्य कुरा खान्कीबाटै आउने रोग हो यो। अल्सर क्यान्सर भन्ने पनि खान्कीबाटै आउने रोग छन्। त्यसो भएर रोगबाट वञ्चित हुने हो भने जिब्रोको स्वाद अलिकति घटाउनुपर्छ। जसले पनि यो मिडिया मार्फत भनेको छु मैले, जिब्राको स्वाद अलिकति घटाइदिनु होला भन्ने सबै ठाउँमा पुर्याइदिनु होला। अब त्यसको चाहिँ उपचार के छ त? ग्यास्ट्रिक त भइहाल्यो, ग्यास्ट्रिक उपचार पनि त गर्नु पर्यो नि।
हो।
भने ग्यास्ट्रिकको उपचार भनेको चाहिँ बेलैमा खाना खाने, खाली पेट नराख्ने, कब्जियत हुन नदिने।
ओके। नराख्ने।
मुख्य कुरा कब्जियत खुल्ने औषधि जे पाइन्छ, जे पाइन्छ, आयुर्वेदमा पाइएला, घर गाउँमा पाइएला अथवा डक्टरीमा पाइएला, कता पाइएला, त्यो औषधि हामीसित त धेरै औषधि हुन्छ त्यसको, होइन? अब त्यो औषधिको चाहिँ मैले अहिले ओपन गरिनँ यहाँ, होइन?
हजुर।
हो, त्यस्तो औषधि चाहिँ जसरी हुन्छ भने मैले कब्जियत नहुने, खाली पेट नहुने गराउनु भयो भने एउटा ग्यास्ट्रिक भएन, ग्यास्ट्रिक नहुने बित्तिकै कब्जियत भएन, कब्जियत भएन, कब्जियत नहुने बित्तिकै ग्यास्ट्रिक भएन, ग्यास्ट्रिक नहुने बित्तिकै अल्सर भएन, अल्सर नहुने बित्तिकै क्यान्सर भएन।
अल्सर भएन।
क्यान्सर यदि भएन भने 2-4 वर्ष मात्रै भने पनि यो लोकमा, यो गाउँमा, यो सहरमा राम्रो अथवा नराम्रो काम गरेर ऊ जीविकोपार्जन गर्न सक्छ।
ठिक छ, अब मैले एउटा सानो कुरा निवेदन गरेँ बुवालाई। अब मलाई ग्यास्ट्रिक छ, म हजुरकोमा आउन अहिले सक्ने अवस्था छैन।
हजुर हजुर हजुर।
मैले घर गाउँको के खाउँ त्यस्तो जसले गर्दाखेरि मेरो ग्यास्ट्रिक कम होस् या कब्जियत नहोस्? घरायसी औषधि केही छ, खाना साग यस्तै?
अब ग्यास्ट्रिक पहिलो हुने ग्यास्ट्रिक भनेको अहिले मैले दूषित तेलमा दोष दिएको छु। अब दोस्रो पनि छ, मैदा।
हजुर। मैदा, ओके।
मैदा फाइबर नभएको चिज खाने बित्तिकै फाइबर रहित चिज नखानु।
ओके।
ग्यास्ट्रिक हुनेले फाइबर चिज खानु। गहुँ नछानिकन चोक्करसहित रोटी पकाएर खानुहोस् अथवा ढिँडो पकाएर खानुहोस्, जसरी खानुहुन्छ फाइबर सहित खानुहोस्।
ओके। ओके।
ताजा तरकारीहरूमा सागपातहरू खानुहोस्, हरियो सागपातहरू बढी खानुहोस्, बस। अब तपाईँको चाहिँ कब्जियतै हुँदैन। कब्जियत नभएपछि मैदा नखाइने त बाँच्न सकिँदैन, कतै जाएला बिस्कुट पनि मैदै हो, अब त्यो चाउचाउ पनि मैदै हो, चाउमिन पनि मैदै हो। खाँदै नखानु भन्ने कुरा हुँदैन, बाँच्नुपर्छ, खान त परिहाल्यो। त्यस्तो खाइन्छ भने पनि खान त खाइन्छ, अब मैले पनि खानु पर्ला कतै गएर खाइएला, तर घरमा खाना खाँदा चाहिँ फाइबरयुक्त चिज बढी खान कोसिस गर्नुहोस्। मुख्य कुरा हाम्रो शरीरलाई चाहिने भनेको फाइबरै हो, खाने कि फाइबरै हो।
ए।
फाइबरले सबै रोग नियन्त्रण गर्छ। भान्सामा फाइबरयुक्त खाना बनाउनु पर्छ भनेर भान्सेलाई पनि सिकाइदिनु होला। रोगको निदान गर्ने पहिलो कक्षा भनेको भान्सा नै हो।
भान्सा, राइट। बुवा, कहिलेकाहीँ थाइरोइडका केस आउँछन् हजुरकोमा?
हजुर,
के छ, के गर्नुहुन्छ त्यसमा, उपाय तरिका कसरी निदान गर्नुहुन्छ?
मसित थाइरोइड चाहिँ आइहाल्या चाहिँ छैनन्, आजसम्म आए पनि छैनन्।
हजुर।
म थाइरोइडको निदान पनि म पूर्ण रूपले म गरेको छैन, गर्दा पनि गर्दिनँ। तर केसम्म भनेको छ भने त्यसमा पनि फाइबर चाहिँ बढी खानु, थाइरोइडलाई पनि पालुङ्गाको चूर्ण बनाएर दिनको 2-3 चम्चा खाने हो भने त्यो सोह्र रोलैसित घट्छ, बिस्तारै घट्छ भन्ने चाहिँ छ।
ए।
मेरो छोरीलाई, माइली छोरी मेरो हेटौँडामा छ, माइली छोरीको सन्तान हुँदैन, अब एउटा छोरी चाहिँ पाएको, सन्तान हुँदैन भने अब नाति भएन भनेदेखि फेरि ज्वाइँले अर्को बिहा गर्ने होला, टेन्सन त अर्को पनि थपिएको थियो।
थप्यो, राइट।
अनि छोरीलाई मैले यहीँ बोलाएँ, के भयो भने मलाई त थाइरोइड रहेछ बा। अनि थाइरोइडले के भन्छ, सन्तान हुँदैन भनेको छ बा भने मलाई छोरीलाई भने मलाई टेन्सन पनि थपियो।
हो नि।
भनेपछि मैले अर्को केही पनि दिइनँ, त्यहाँ तिनवटा चिजहरू जम्मा गरेँ मैले। आयुर्वेदिक पसलमा गएर मैले तिनवटा चिज किनेँ, एउटा अश्वगन्धा किनेँ, अर्को कुरिलो भन्छ हामी सतावरी किनेँ, अर्को चाहिँ बिराली कन्द किनेँ।
ए।
यो तिनवटा बराबरी मिश्रण बनाएर 3 महिना खाएको, नाति अहिले 4 वर्ष छ।
आफ्नै घरमा
मेरो आफ्नै घरमा, मेरो आफ्नै अनुभव, मेरो माइली छोरी। ल कुरा यही हो।
भनेपछि छ।
भनेपछि उपचार चाहिँ छ, तर थाइरोइडलाई के के हुन्छ भन्ने चाहिँ अरू रोगको जस्तो मलाई त्यति बुझिहाले चाहिँ छैन।
आयुर्वेदमा त डिपली घुस्नु भएछ नि, घरमा आयुर्वेदको डक्टरै हुनुहुन्छ क्यारे?
म पहिले आयुर्वेदिक एउटा नौलो कुरा छ, म सुरुवात भएको कुरा भन्नु भने लामो हुन्छ, बढी भएको छ भने काट्नु होला, काट्न चाहिँ तपाईँले यहाँ होइन।
भन्नुहोस् न। हस् हस्।
कस्तो छ भने मेरो बिहा गरेको मेरो रोगी रोगी श्रीमती बिहा गरियो, बिहा गरियो सानैमा, ऊ 12 वर्ष म 13 वर्ष, थाहा नै छैन।
ए। हजुर। ए। ओहो।
तर 20-21 वर्ष हुने बेलासम्म सन्तान भएन। ससुराले नै आएर मेरो छोरीबाट सन्तान हुँदैन, अर्को बिहा गर भने ससुराले। छोरी र सौतार भने ससुरो पनि मैले पाएकै हो नि, त्यस्तो अब आयो।
हो नि।
अब त्यो भइसकेपछि मलाई टेन्सन आयो, यही बुढीबाट सन्तान भयो त मलाई अर्को किन चाहियो। अनि मैले आयुर्वेद र ज्योतिषप्रति म गुरुमुख हुँदै गएँ, गुरु खोज्दै गएँ। कुनै म पाठ्य पुस्तकै होइन, यो पनि बुझ्नु होला, तपाईँको मिडियासम्म टाढा टाढा पुर्याउनु होला।
ओके। हस्।
म कुनै पाठ्य पुस्तक होइन, म कुनै आचार्य होइन,
गुरुमुख।
म गुरुमुखबाट आएको व्यक्ति हुँ म है। त्यो भइसकेपछि अनि मैले खोज्दै जाँदाखेरिमा चाहिँ धार्मिक पनि खोज्दै गएँ। धार्मिक गर्न पर्ने भनेको पञ्चम स्थानमा श्रीमतीको केतु रहेछ, पञ्चम स्थानमा केतु हुँदा सन्तान हुँदैन भनियो, केतुको उपचार गरियो।
आयुर्वेदिक। ए। भन्छ।
यता यता आयुर्वेदिकबाट उपचार गर्दाखेरिमा सन्तान जन्म्यो।
ए।
अहिले मेरो 6वटा सन्तान छन्।
ओके।
6वटा सन्तान हुँदा कान्छो छोरो। अनि मलाई चाहिँ आयुर्वेदिकमा बढी जिज्ञासा भयो। भैँसीलाई सोतर हाल्ने, बाख्राले खाने, कुहिएर जाने जडीबुटीबाट यत्रो उपचार हुँदो रहेछ। ससुराले आफ्नो छोरीलाई सौता हाल भनेको रोग विष पार्न सक्ने योभन्दा ठुलो त कुनै पनि छैन होला भनेर मैले चाहिँ आयुर्वेदीमा परम्परागत आयुर्वेदमा म आबद्ध भएँ, सदस्य पनि।
हजुर।
त्यहाँबाट पनि अलिकति सहयोग सहुलियत हाम्रो सरसल्लाह हुँदै गयो, झन् वृद्धि हुँदै गयो। यति भइसकेपछि अझ मेरो जिज्ञासु बढ्दै गयो। छोरालाई आयुर्वेदी नै पढाएँ। मेरो कान्छो छोरो आयुर्वेदिक एमडी डक्टर हो, आयुर्वेदीबाट एमडी डक्टर हो, आयुर्वेदिक डक्टर महेश्वर भट्ट।
ए। ए, कहाँ हुनुहुन्छ?
अनि अहिले आज हेटौँडा गएको छ, अहिले योगबाट अहिले एमडी गरिरहेको छ, योगबाट एमडी गरिरहेको छ।
ए ए।
आज 4 दिनको लागि हेटौँडा गएको छ। अनि जेठो छोराको छोरो जनार्दन भट्ट, त्यो जनार्दन भट्टलाई पनि मैले चाहिँ एलोपेथिकपट्टि जान मैले त नजान, यो आयुर्वेदिक नै पढ्न, हेर भैँसीलाई सोतर हानी घाँसले चाहिँ उपचार हुनेमा पढाउन, सम्पत्तिले त ठुलो केही गर्दैन, सम्पत्ति मात्र के हो र?
ए।
हामीले जानेको कुरालाई कसैको उपचार गरियो भने त आयुर्वेदमा भनेको छ कतै साथी मिल्छ, कतै धनै मिल्छ, कतै यस मिल्ला, वाह वाह भन्लान्। केही मिलेन्छ भने प्रभु सर्वेश्वर ईश्वरबाट कृपा पनि मिल्छ। आयुर्वेदिकै पढ भनी अहिले 2 महिना भयो मेरो जेठो नाति पनि डाक्टर महेश जनार्दन भट्ट भनेर लेख्छ, अहिले किर्तिपुर हस्पिटलमै काम गरिरहेछ।
ए ओके।
त्यसो भएर आयुर्वेदिक सबैभन्दा मलाई साह्रै मन परेको चाहिँ दुईटा विधा, आयुर्वेदिक, ज्योतिष।
ज्योतिष।
आयुर्वेदिकले उपचार गर्छ, ज्योतिषले निदान गरेर देखाइदिन्छ।
ए।
हाम्रो ल्याब आयुर्वेदिक ज्योतिषी भने पनि हुन्छ, यस्तो छ। अब कसैले सिक्न आउनुभयो भने मैले ज्योतिष आज सिकाउँछु भनेर पनि बोर्डमा राखेको छु मैले।
ए।
म बेसिक, अब सबै त मैले कति जाने होला र गुरुमुख हुँदै आएको हुँ। मैले जानेको कुरा चाहिँ मैले सेयर गर्नु पनि इच्छा छ, म सिकाउँछु पनि, पढाउँछु पनि, चिना टिपन बनाउनी बनाएर पठाउँछु, हेर्ने बनाएर पठाउँछु।
अघि हजुरले भनिहाल्नुभयो पाँचौँ भावमा केतु थियो श्रीमतीको, अनि त्यसले सन्तानमा बाधा दियो।
हजुर,
अब हामीले पनि पढेको त्यही हो, उच्चो वा यदि वा निचो पञ्चमम केतुराश्रित हाहाकारम च कुरुते पुत्र शोकेन पीडित। पञ्चम केतुले सन्तानमा बाधा दिन्छ। उपचार चाहिँ के गर्नुभयो त आयुर्वेदबाट केतुको उपचार?
केतुको उपचार, पहिले केतुको उपचारमा के भनेको रहेछ भने गाईदान गर्नु भनेको रहेछ।
ए हजुर हजुर।
अब गाईदान गर्ने भनेर यो मैले यो कुनै धर्मको मैले खिल्ली उडाएको होइन, यो मैले ओपन गरिदिएको होइन, यो मैले यथार्थ भनेको छु, मलाई कुनै पनि प्रतिभा नलाओस्। केतुको गाईदान गर्नुपर्छ भन्ने लेखिया रहेछ।
ए।
अब गाईदान त गर्ने कसरी गर्ने, छुट्टै एउटा पुरोहित बोलाएर गर्ने कि केही एक जोड्ने?
त्यही त।
फेरि सोच आयो लघु रुद्री गरौँ न त भनेर लघु रुद्री 11 जना पण्डित पढाउने, पुरोहित पढाउने, रुद्री पढाउने सोच आयो।
ए।
त्यो सोच आउँदाखेरि म अझ बडो जिज्ञासु, अझ के बडो भने लघु रुद्री गर्दाखेरि पनि गाउँले सबै दाजुभाइ बन्धुवर्ग इष्टमित्र सबैलाई भोज खुवाउनु परिहाल्छ, यसमा अर्को पनि जोडौँ न भने फेरि श्रीमद् भागवत सुन्न पनि फेरि इच्छा लाग्यो।
ए सप्ताह।
भने अनि त्यही सप्ताह साङ्गेको दिन लघुरुद्री, त्यसैमा गोदान, श्रीमतीको हातबाट गोदान गरियो।
लघुरुद्री।
पहिलो छोरो माधव प्रसाद भट्ट बनी जन्म्यो,
कति सालमा बुवा?
यो 38 सालमा जन्म्यो।
ए अनि त्यो त हाम्रो वैदिक या धार्मिक उपचार भयो, केतुको आयुर्वेदिक के गर्नुभयो त सन्तानका लागि?
आयुर्वेदिक त्यति केही गर्नै परेन, सामान्य मात्रै गरेँ मैले।
ए हजुर हजुर।
पाठेघर दूषित छ कि भनेर तुलसीको दाना पिँधेर मैले खान्थेँ,
ए त्यत्तिको भरमा।
त्यति हो।
ओके। बुवा अर्को कुरा, धेरै महिलाहरूले अब हामीले कुण्डली हेर्दाखेरि पनि सप्तम भावमा अथवा पाप ग्रहहरू बसेको अथवा खराब ग्रहहरूको कम्बिनेसन हुँदाखेरि महिलाहरूको मासिक धर्मदेखि लिएर पाठेघरमा समस्या देखियो। के छ बुवा आयुर्वेदिक उपचार यसको?
पाठेघर दूषित त अष्टम स्थानले गर्छ है, सप्तम स्थानले होइन।
ए हजुर हजुर।
हजुर सप्तम स्थान भन्नुभयो, अष्टम स्थानले पाठेघर अशुद्ध गराउँछ, सप्तम स्थानले प्रेम असफल गराउँछ, घरमा जलाउँछ घर भनाइ मतलब श्रीमान श्रीमतीमा मत मतान्तर ल्याउँछ।
हजुर। ए। ल्याउँछ, हो।
सप्तमे भवने पापा तस्य भार्या नदीवती।
ए
श्रीमानको सप्तम स्थानमा पापग्रह छ भने पनि, पापग्रह छ भन्ने बित्तिकै शनि बस्नु, राहु बस्नु, मङ्गल बस्नु पापग्रह होइन, यो पनि बुझिहाल्नु होला फेरि है, तपाईँको मिडिया मार्फतै गएको छु।
श्रीमतीको हानि गर्छ। होइन, ओके।
तिनीहरू पनि केन्द्रीय भएर त्रिकोणीय भएर बसेका छन् भने पापग्रह हुँदैन।
ए हुँदैन, हो।
6 8 12 का भएर बसेका छन् भने, निचो भएर बसेका छन् भने, शत्रुक्रिया भएर बसेका छन् भने, अनि अंश पनि कमी भएर बसेका छन् भने, अरू ग्रहले देखेको छ भने मात्रै पाप हुन्छन्। त्यो छान्न धेरै बेर लाग्छ, अहिले फ्याट्ट यो मिडियामा भन्न सकिँदैन।
ए हो।
त्यो चाहिँ त्यस्तो विषय छ भने चाहिँ अब कुनै जान्ने ज्योतिषीबाट सम्पर्क राखेर भन्न राम्रो हुन्छ। नजिकै परिएछ भने कसै मबाट आउँदाखेरि पनि केही असिलो पर्दैन भने आउनु होला।
ओके।
अब त्यो मासिक धर्म नराम्रो हुने भने चाहिँ अष्टम स्थानमा चाहिँ नराम्रो ग्रहहरू परेका छन् भने चाहिँ मासिक धर्महरू बिग्रिँदै जान्छ। मुख्य कुरा सन्तान दिने भनेकै मासिक धर्म हो। मासिक धर्म बिग्रियो भने डिमै खराब भएर आउँछ, त्यो रक्त पर्दर भन्ने आउँछ, सेतो पर्दर भन्ने आउँछ, सेतो पानी जाग्ने आउँछ, गनोरिया पनि तीबाट आउन सक्छ, हरेक कुराहरू त्यहाँ रोगहरू आउन सक्छन्। त्यसो भएको हुनाले चाहिँ त्यो अष्टम स्थानको ग्रह कस्तो छ त त्यो हेर्नै पर्ने हुन्छ। त्यो अनुसारै त्यसको पूजा गराउने पहिले, अनि त्यसलाई औषधि खुवाउने। औषधि खुवाउँदाखेरिमा किन्न पाइन्छ, पुष्यानुक चूर्ण भन्ने पनि किन्न पाइन्छ आयुर्वेदमा, त्यो चाहिँ बनेको औषधि।
ए
हामीबाट आइयो भने चाहिँ अरू नै एकल जडीबुटी औषधि खुवाएर पनि विश्व पार्छौँ।
ए भनेपछि कोही महिला जसलाई पाठेघरको या स्त्रीसँग सम्बन्धित समस्या छ, हजुरकोमा आउनुभयो भने राहत पाउनुहुन्छ।
पाइन्छ, पाइन्छ।
ए जस्तै बुवा अरू जस्तै यो लामो अनुभवमा यो अब 32 वर्षदेखि अहिले अब यत्रो उमेर भयो, 51 वर्ष 71 वर्ष हुनुभयो, यो अवधिसम्ममा चाहिँ अन्य कुन कुन रोगहरू, जस्तै अब रोग त धेरै छन्, धेरैजसो मान्छे चाहिँ यो रोगको लागि आए अनि मैले उनीहरूलाई सेवा गरेँ भनेर अलि नाम लिनुपर्ने, अलि भनौँ न मान्छेहरू धेरै पीडित भएको रोग।
अब त्यो ग्यास्ट्रिक बढी आउँदा रहेछन्। अनि मेरो वरिपरि बस्नेलाई यसै गरी अहिले भने जस्तै गरी भन्दाखेरिमा उनीहरूको रोगै समाप्त भएको पनि देखिसकेको छ धेरै मान्छेलाई। धुम्रपान खानु हुँदैन भन्ने सल्लाह दिन्छु, त्यसबाट पनि अलिकति वञ्चित हुन्छन् मान्छे, नहुने मान्छे बिग्रेकै छन्, भने मानेन भने बिग्रिहाल्यो।
ए बिग्रिन्छ, राइट।
अब त्यो त आउने चाहिँ एउटा त्यही ग्यास्ट्रिक आयो, पस्थरीका आए, कलेजो सम्बन्धीका रोग आयो। कलेजोको त्यो जन्डिस मात्रै होइन, खान नरुच्ने पनि कलेजै हो होइन।
ए हजुर, कलेजो। ए
खान नरुच्ने पनि, जिउ पहेँलो हुँदै आउने एनिमिया, रक्त अल्पता, रगत उत्पादन गर्न सकेन, त्यो पनि कलेजो नै हो।
कलेजोको हो।
एउटा कलेजोको मान्छे एउटा आयो परारै वर्ष, म रेकर्ड चाहिँ राख्थिनँ, म कहिले पनि राखेको छैन, मैले रेकर्ड राख्थिनँ। म रेकर्ड राखेपछि के गरौँ के गरौँ, के बोलौँ के बोलौँ लाग्ला होइन, तेरो यस्तो गरी यतैले उतिले भन्ने होला, लोभमा परिएला। म लोभमा अब नबाँध्यौँ, अहिलेसम्म बाँधिँदै बाँधिनँ म, अब नबाँध्यौँ भनेर। डक्टरले अब यो कलेजो चाहिँ सिद्धिसकेको छ भनेर कुन हस्पिटल हो मलाई थाहा भएन, त्यो हस्पिटललाई निकालेर यही स्वयम्भूमा म बस्थेँ, स्वयम्भूमा आउनुभयो।
ए
अनि मैले पाण्डु विजय चूर्ण भन्ने मैले एउटा औषधि बनाउँछु, त्यो चाहिँ सबै घटक द्रव्यहरू मिलाएर बनाउँछु म, त्यो पाण्डु विजय चूर्ण भन्ने।
ए चूर्ण।
त्यो पाण्डु विजय चूर्ण मैले औषधि दिएर पठाएँ। यहाँ सङ्खुवासभा मान्छे यहाँका होइनन्।
ए
लास लाँदाखेरिमा मलाई असिलो पर्छ, मलाई सासै लान दिनुहोस्, मलाई नरोकिदिनुहोस्, औषधि चाहिँ दिनुहोस्, म उहीँ ल्याएर खान्छु भने चाहिँ उनको चाहिँ माया मारेर बिरामी हो त्यो।
ए
त्यस्तो बिरामी पनि विश्व भएको रेकर्ड चाहिँ छ है, त्यस्तो बिरामी नि छ।
ए कलेजोको रोगी।
कलेजो सम्बन्धी रोग कुनै पनि छन् भने कलेजो मैले अहिले यो मिडियामा भन्ने मात्रै होइन, कुनै कलेजो सम्बन्धी रोग आएका छन्, देखिया छन्, अब
निको भएन।
एलोपेथिकबाट चाहिँ अलिकति नैराश्य आइसकेका छन् भने, एकचोटि मबाट पुर्याउनु होला। अनि त्यो अनुभवले तपाईँको मिडियाले अर्को सौगात पाउनेछ।
ओके। जस्तै अब अरू रोगहरू, एउटा त कलेजोको भयो, अरू धेरै विशेष केही महिलाका समस्या अथवा बा मानसिकका कस्ता के छ?
हो, मानसिक रोग भनेको, मानसिक रोग हेर्ने हो भने यो नेपालका व्यक्तिहरू सबै नेतादेखि रङ्गसम्म मानसिक छन्।
हजुर हजुर, हो हो हो, ओके।
म पनि कतै कतै हुनसक्छ, तर पर्सेन्ट कति त्यतिमा फरक पर्छ, पर्सेन्टमा, त्यसको पर्सेन्टमा कति त होइन।
ए पर्सेन्टमा जोख्ने हो।
थोरै बिर्सिने पनि त मानसिक हो नि।
हो नि।
उही ब्ल्याकबोर्डमा पढाएको छ शिक्षकले, एउटा चाहिँ फोजिबी आउँछ, एउटा चाहिँ सी पनि ल्याउँदैन, त्यो चाहिँ मानसिक होइन र।
हो नि, हो नि।
मानसिक नाप्ने चाहिँ कसरी क्या? त्यो मानसिक नाप्ने यन्त्र पनि छैन यहाँ अहिले बनेको, एलोपेथीमा पनि छैन, आयुर्वेदमा पनि छैन, हाम्रो यही नै हो।
ए ए
उसले सम्झना शक्ति कति हो त? त्यही ब्ल्याकबोर्डमा पढाउँदाखेरि सम्झना शक्ति ती नापिसक्यो मानसिक, सी पनि आयो, सी पनि आएन, अब नि फोजिबी पनि आयो।
ए
ल भन्नुहोस् त अब मानसिक।
हो नि, त्यही त।
त्यसो भएको हुनाले हाम्रो नेपाल अधिराज्यमा सबै मानसिकी चाहिँ छन्, त्यो कति पर्सेन्टका छन् भन्ने हुन्छ। त्यो मानसिक दिन्छ राहुले, राहु ग्रहले मानसिक दिन्छ।
ए
बृहस्पतिले जहाँ जहाँ देख्छ राहुले पनि त्यहीँ देख्छ।
हो हो।
बृहस्पतिले तीन ठाउँ देख्ने हुन्छन्, 6 5 7 9, अनि आफू बसेको ठाउँ चारवटा भयो।
5 7 9। भइहाल्यो।
चारवटा ठाउँ त राहुले ओगटेको छ। अब बृहस्पतिले देखिएन, राहुलाई देखिएन भने बौद्धिकले देखिएन नि त, अब त मानसिक बन्ने भयो।
ए
अब त कति पर्सेन्टले मानसिक बन्नु त भन्नाले चाहिँ अहिले मैले यहाँ सरस्वती चूर्ण भन्ने बनाउँछु एउटा।
ए
विद्या अलिकति कमजोरी भयो, बिर्सिने समस्या अलिक कमी भयो भनेदेखि चाहिँ हो त्यो सरस्वती चूर्णले चाहिँ केही पर्सेन्ट डिप्रेसनलाई चाहिँ अलिकति घटाउन मद्दत गर्छ र सी आएको मान्छे बीसम्म चाहिँ पुर्याउँछ, अथवा राम्रै गऱ्यो भने यसम्म पनि पुर्याउँछ।
ए। ए। ए।
भने त्यो नाप्ने एकाइ चाहिँ त्यहीँ छ, अन्त छैन है अहिले यहाँ। न एलोपेथिकमा छ, त्यही लोठ्याउने औषधि दिने हो, एलोपेथिकले केही पनि दिया हुँदैन, त्यहाँ देखिँदैन होइन।
ए। ए ए ए।
आयुर्वेदले पनि केही पनि दिन सक्दैन। त्यहाँ नापिसकेपछि राहुको अलि सिस्टम अनुसारको आश्रम पाद्यम अर्घम पुनः आत्मन भने भरले मात्रै पूजा चाहिँ हुँदैन। त्यो गर्न त सबैले जाने हुन्छ।
ए।
त्यो राहु कुन क्षेत्रमा बसिया छ, कसमा कति दृष्टि दिया छ, त्यसले के गर्न पर्ने हो, के गर्न सकेन।
ए।
ग्रहले कसैलाई दुःख दिँदैन, ग्रह आफै दुखी भएर दुःख पाएको हो।
ए। हो हो हो।
जस्तै बृहस्पति निचो छ, आफै निचो छ, सन्तान दिएन।
ए।
ग्रहले सन्तान नदिया होइन नि त, उसले नसकेको क्या।
हो नि। हो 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 हो।
बाउले ठुलो राम्रो कलेजमा पढाउन सकेन, किन? पैसा नभएर।
पैसा भएन।
त्यस्तै हो, ग्रह दोषी काहीँ पनि हुँदैन, आफै दोषी छ। त्यो ग्रहलाई सक्षम बनाउनु पर्यो।
ए।
कुन ग्रह असिलो छ त्यसैलाई सक्षम बनाउनु पर्यो। मानसिक डिप्रेसन दिने भने चाहिँ राहु नै हो।
ए।
चिन्ता, यो चिन्ता भन्ने बित्तिकै त्यही भयो, राहुले चिन्ता दिन्छ।
हो।
चिन्तायुक्त सर्वाङ्ग रोग भयभीत दुःखमय जीवन, कष्ट दलितता बुद्धि विभ्रम पापकर्ममा लिप्त बन्धनमा पर्नु राहुमा दशा हुन्छ।
ए।
राहुको दशै यही हो। तर राहु कहाँ बसिया छ?
सही।
आफ्नै घरमै बसिया छ कि उच्च भएर पनि छ, उच्च भएर बसिया छ कि बृहस्पति सँगसँगै बसिया छ कि बृहस्पति सँगसँगै बसिया रहेछ भनेदेखि अब गुरु चण्डाल योग भनिन्छ। गुरुको आधा शक्ति लिएर बसिया हुन्छ ग्रह चण्डाल योग।
ए।
धेरै धनी बनाइदिन्छ, धेरै बुद्धिमानी बनाइदिन्छ। राहु पनि नराम्रो होइन ग्रह, चाहिने ठाउँमा स्पेसली ग्रह हो त्यो।
ए।
राहु नभइकन कहाँ जोस आउँछ, जोस नआइकन कहाँ बन्छ?
त्यही त। म नि।
बृहस्पतिले तुम शरणम भने भरले मात्र कहाँ बन्छ र?
त्यही त।
बृहस्पतिले त तुम शरणम भन्छ, के भन्छ र? चाहिन्छ हामीलाई शनि चाहिन्छ, राहु चाहिन्छ, मङ्गल चाहिन्छ। भौतिक सम्बन्धी केही सम्पत्ति जोड्नु छ भने पाप ग्रहले सम्पत्ति जोड्छ, शुभ ग्रहले भौतिक जोड्छ।
ए।
त्यसो भए आध्यात्मिक र भौतिक पनि दुई थरी हुन्छ। आध्यात्मिक भन्ने बित्तिकै धर्मक्षेत्र भयो, बृहस्पति शुक्रले पूर्णचन्द्रले दिने भयो। आध्यात्मिक भौतिक भनेको चाहिँ राहुले, केतुले, मङ्गलले दिने भयो, सङ्कटाले पनि दिने भयो। तर उनीहरू खुसी हुन चाहिँ पर्यो।
ए।
सङ्कटा दशा त सङ्कट नराम्रो होइन, खुसी बनाउनुहोस् न सम्पत्ति दिन्छ। शनि नराम्रो होइन, खुसी बनाउनु न सम्पत्ति दिन्छ।
सही। सही।
ए मलाई सङ्कट लाग्यो भने डराएर भाग्न थाल्यो भने त लखेट्छ त नि, कुकुरले लखेट्छ लखेटिरहन्छ, बिराको गरेर फालिदिन्छ।
त्यही त।
त्यसो भए जुन ग्रह नराम्रो छ त्यो नराम्रो ग्रह चाहिँ को चाहिँ उपचार गर्नुपर्छ। त्यो उपचार कसरी गर्ने? मान्छे यहाँ भुलिएका छन्।
ए।
यो साह्रै इम्पोर्टेन्ट कुरा, यो चाहिँ ज्योतिष सम्बन्धीमा चाहिँ सबैभन्दा एक नम्बरको कुरा यो अहिले म दिँदैछु।
हजुर हजुर।
कस्तो भने ज्योतिष शास्त्रमा राम्रो नराम्रो गरेर दुईवटा हुँदो रहेछन् नि, त्यो त थाहा भयो नि, राम्रो वा नराम्रो।
थाहा भयो। नराम्रो।
अनि दान पनि छ नि, सबै ग्रहका दान छ नि,
सबैको छ।
राहु केतु शनि मङ्गल बुध गुरु सबैको छ, दान छ, दानका वस्तु छ।
छन्।
के दान गर्ने? त्यो दानका वस्तु छ नि।
हजुर।
हो, राम्रो ग्रह छ र नराम्रो ग्रह त त्यो पहिले छुट्याउनुपर्छ। छुट्याउनुहोस्, छुट्याउन कोसिस गर्नुहोस्।
हजुर।
राम्रो ग्रह छ भने दान नदिनुहोस्, राम्रो ग्रहको दानका वस्तु दान नदिनुहोस्।
ए। हो हो हो।
किन? दान त्यो राम्रो वस्तु दान भएर जान्छ। अब हामी मिडियममा आउँछौँ, अझ तलतिर झर्छौँ दानका वस्तुतिर।
सही। ए। बुवा रोकौँ एकचोटि।
नराम्रो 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 ग्रहको छ भने दानका वस्तुहरू दान दिनुहोस्।
ए।
तर तपाईँकै छ कुनै नराम्रो ग्रह छ र कुनै मान्छेले दान दिन खोज्यो भने दान नलिनुहोस्। किन?
ए।
नराम्रो चाहिँ भित्रिन्छ तपाईँबाट।
सही।
जस्तै दुईटा गाई सँगै थियो, एउटा दुङ्नु थियो, एउटा थारो थियो। हामीले गाई दान गर्ने भयौँ। थारो गाई दान गर्दाखेरिमा चाहिँ ठाउँ पनि जोगियो, घाँस पनि जोगियो। अनि ब्याको गाई दान गर्दा त, दुनु गाई दान गर्दा त दुध पनि गयो, गाई पनि गयो, गाई गएन।
दुध पनि गयो, गाई पनि गयो। गयो।
त्यसो भए हुनाले यो कतै लेखिएको छ। कुनै दिनमा म टिकटकमा नि बस्छु कहिलेकाहीँ, त्यो टिकटकबाट मैले ओपन गर्ने मैले सुरु गरिराखेको छु। किनभने मेरो मुखबाट बढेको चिजले उम्रियोस् क्या।
सही।
मेरो मुखबाट जब बढियो त्यो बिउ होस्, त्यो बिउ उम्रियोस्, त्यो उम्रिसकेपछि उसलाई पनि धेरै राम्रो होस्, फलोस् फुलोस्। त्यसो भएर म रोप्न चाहन्छु, म रोपिराखेको पनि छु। म टिकटक लाइभमा पनि बस्छु है, यसरी बसेको छ।
ए।
मेरो टिकटक लाइभमा चाहिँ प्रोफाइलमा मैले नम्बर दिएको छु 9841587688।
ए।
मेरो इसेवा नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो, अनि मेरो त्यो मोबाइल नम्बर पनि यही हो।
ए।
मेरो सबै नम्बर त एउटा मात्रै छ, अर्को नम्बर छैन। मैले टिकटकको प्रोफाइल र सिरानमा मैले दिएको छु। कतिपय साथीहरू त्यहाँबाट जोडिएर पनि आफ्नो समस्याको समाधान गरिरहनु भएका छ। कसैको समस्या छ भने आउँदा खेर जाँदैन होला, तैपनि मैले त राम्रो भने तैपनि चेक गर्नुपर्छ। राम्रो त संसारमा जसले पनि भन्छ, राम्रो म कोदाल पाते त भनेर पढ्दै आएको हामीले, राम्रो सबैले भन्छ, मैले गरेको यस जसले पनि भन्छ, हो कि होइन?
हो हो नि।
त्यो चाहिँ जुन व्यक्तिले समायो, जुन व्यक्तिले सङ्ग्रह गर्यो, त्यसले चाहिँ अनुभव बाँडोस्, आफ्नो मात्र सीमित नराखोस्। म यहाँ अनुरोध गर्छु, तपाईँहरूलाई राम्रो भएको चिज अन्यत्र ओल्लार पल्लार तल्लारे छरछिमेकी नातागोतामा पनि सेयर गर्नुहोला।
मैले अघि बिचमा रोकौँ भन्दै थिएँ, मैले जान्न खोजेको के भने जस्तै मेरो कुण्डलीमा बृहस्पति उच्चको छ, अब मैले के चाहिँ दान दिनु भएन?
हजुर, बृहस्पति उच्च छ, तर उच्चमा कोसित छ?
केतु।
केतुसित छ। केतुले 4 गुणा बढी तपाईँले उच्चता बढाउँछ। केतु नराम्रो गरेर होइन नि, केतु जुन ग्रहसित बस्छ त्यो ग्रहको 4 गुणा बढी वृद्धि गर्छ भने नराम्रो त छैन नि, तपाईँको वृद्धि राम्रो भयो।
होइन, गरिदिन्छ, छैन।
अनि कुन भावमा बसिया छ?
बाह्रौँ
12औं भावमा छ। कसको घरमा बसिया छ? आफ्नै घरमा बस्यो, उच्च घर, राम्रो भयो।
उच्च चन्द्रमाको घरमा।
अब अर्को जन्म हुँदैन,
ए।
हजुरले मुक्त पाउनुभयो। जेसुकै काम गर्नुहोस्, यहाँ कसैकै डुँडमा गएर मरे पनि, मन्दिरमै गएर हाम्रो आत्मा सिद्धिएछ भने पनि पुनर्जन्म हुँदैन, अब जन्म हुँदैन, हजुर मुक्त वैकुण्ठ जानुभयो।
ओके।
यो शास्त्रीय प्रमाण म कुनै दिन देखाइदियो भने देखाउँछु।
के नदिउँ मैले?
अब त्यो दान दिँदाखेरि चाहिँ बृहस्पतिलाई पहेँलो चिज, बेसार दिनु पनि भएन, चना दिनु पनि भएन, होइन, पहेँलो कपडा दिनु पनि भएन।
ए।
अरू यो समथिङहरू के छ हजुरलाई भन्न परेन। त्यो बृहस्पतिको दान जति हुने चिज जति चाहिँ अन्तबाट लिनुहोस्, अरूलाई नदिनुहोस्, नदिनुहोस्।
दान चाहिँ नदिने। ए ओके। बुवा अब ग्रहहरूको चाहिँ आयुर्वेदिक तरिकाले उपचार हुन्छ?
ग्रहहरूलाई मैले अलिक बुझिनँ।
जस्तै कोही मान्छेको सूर्य खराब छ, अब त्यसले कुनै न कुनै भावमा बसेर त केही न केही बिगार गरेको छ, त्यसको निदानका लागि आयुर्वेदिक केही उपचार छ?
आयुर्वेद सबै आयुर्वेदिक भइहाल्यो नि।
हजुर।
जस्तै एउटा कुरा भनौँ न, अहिले मैले ठ्याक्कै चाहिँ नआउला, एउटा ग्रहलाई राम्रो बनाउन 14 किसिमको उपचार छ।
ए हजुर।
एउटा ग्रहलाई नराम्रो छ भने राम्रो बनाउन 14 किसिमबाट उपचार छ।
ओके।
अब त्यहाँ एउटा नुहाउने चिज छ।
ए हो हो।
अब आयुर्वेदिक नै जडीबुटी भयो, 2-3वटा चिज बनाएर मिश्रण बनाएर नुहाउने छ दैनिक। त्यसले नुहाउँदाखेरिमा पनि तपाईँको सूर्य राम्रो बनेर आउँछ।
राम्रो हुन्छ ग्रह।
अथवा कुनै पनि ग्रह त छुट्टा छुट्टै छ, अहिले मैले यो मिडियामा भन्न सकिनँ, यहाँ कण्ठ पनि भएन भनौँ न। सबै ग्रहको होइन, सबै ग्रहको यो ग्रह नराम्रो छ भने यसले नुहाउनु, यो ग्रह नराम्रो छ भने यसले नुहाउनु, यो ग्रह नराम्रो छ भने यसले नुहाउनु भन्ने छ। त्यो के भयो? आयुर्वेदिक उपचार भएन र?
भयो।
हजुर सोधेको प्रश्न आयुर्वेदिक उपचार पनि छ। बरु एउटा कुरा यहाँ अहिलेसम्मको ज्योतिषले दिएको कुरो भन्न चाहिँ मैले नहुने यो मिडियाबाट है, जानेर दिनुभयो नजानेर दिनुभयो, मैले नजाने पनि हुनसक्छ, मैले पनि जाने, मैले गुरुमुख भएर आएको हुँ, नजाने हुनसक्छ, तर मैले चाहिँ जानेको छु भन्छु।
हजुर हजुर।
किनभने मैले दिएको त्यो जुन पत्थर छ त्यो पत्थरले काम गरेको छ।
हजुर। ए।
त्यो पत्थर दिन नहुने ठाउँमा अन्त दिएर हातभरि लाएर आएको देखिया छ। जस्तै एउटा सामान्य रूपले मानौँ, सबै ग्रहलाई एउटै भावमा बुझिन्छ। यहाँ चन्द्रमा वृश्चिक राशिमा निचो छ,
हजुर।
निचो छ भने त्यो निचो चन्द्रमाको मोती लाउन हुँदैन। अरूले के भने निचो छ मोती लगाइदिएपछि पावर माथि आउँछ। निचो भन्ने बित्तिकै उसको स्वभाव निचो छ, उसको पावर बढेपछि के हुन्छ?
झन् निचुल्छ।
निचो प्रभाव बढ्छ। म दिन्न, म दिन्न, मैले अहिलेसम्म दिएको छैन, म दिन्न।
ए।
त्यसलाई कस्तो दिन्छु?
त्यो चन्द्रमालाई, निचो चन्द्रमालाई दमन गर्ने कुन ग्रहले देखेको छ कि, कुन भावेशले देखेको छ कि, होइन त?
ए।
निचो भन्ने बित्तिकै मङ्गलको घर हो नि, होइन? मङ्गल चाहिँ सही ठाउँमा बसेको छ भने मङ्गलको दिन्छु, मङ्गलको दिनुपर्छ है।
हो
एउटा कुरा बुझ्नु है, त्यो भाव उच्च बनाउनु पऱ्यो नि।
सही।
त्यो ग्रहलाई चाहिँ रिसाएको व्यक्तिलाई हतियार दियो भने के हुन्छ?
हान्दै हिँड्छ।
अहिलेसम्म त्यस्तो देखिएको छ।
हजुर।
यो मिडिया मार्फत म गल्ती पनि हुन सक्छु, तपाईँले दिइरहेको चिज नरोक्नु भने चाहिँ होइन। मेरा सहसाथी ज्योतिषी साथीहरूलाई पनि मैले यो भनेको छ, दिँदाखेरिमा चाहिँ यो एन्टिबायोटिक जस्तो त्यो
रत्न।
रत्नहरू दिँदाखेरिमा चाहिँ खुब बुद्धि पुर्याएर दिनुपर्छ। कतै त्यो एउटा जलरीको चाहिँ हल्लामा लागेर 2-4% 2-4 पैसा आउँछ भनेर दिँदाखेरिमा आफूबाट शरण पर्न आएको व्यक्तिको शरण लिन पर्ने ठाउँमा मरण गराए जस्तो हुन्छ। 2-4 पैसा कसैले पर्सेन्टहरू दिन सक्छन्, त्यसको लोभमा नपर्नु होला।
जस्तै शनि खराब छ बुवा कसैको, अब उसलाई रत्न लाउन मन लाग्यो, अब त्यो शनिलाई ठिक पार्ने के रत्न?
हजुर हजुर। पहिलो नम्बरमा हेर्ने सूर्यको रत्न त्यो कुण्डलीवालालाई ठिक छ कि छैन।
ए।
सूर्यको रत्न ठिक छ माणिक भने सूर्यको रत्न लगाइसकेपछि नवै ग्रहहरू कन्ट्रोलमा आउँछन्।
ए ओके।
अब सूर्य चाहिँ दिन मिलेन, आठौँमा छ, अष्टमेशा छ, द्वादशेशा छ, मार्केश सप्तममा छ, द्वितीयमा छ, दिन मिलेन नि त। मार्केश पावर बढाउनु भयो, मान्छे सप्तमेशको दिइरहेछ।
भएन। हो।
अनि मलाई यो अहिले यहाँ मैले भन्नु परेको कुरा यही छ कि होइन, त्यसरी दिन भएन, त्यो दिनु भएन। अब त्यस्तोलाई चाहिँ दिनु पर्यो कसरी, शनिलाई कसरी दिनु पर्यो त भने पहिलो शनिको रत्न लाउनु पर्यो। शनिको रत्न आफूलाई सुक्छ कि सुक्दैन, सुवेन भने सूर्यको सुबे कि सुवेन, सूर्यलाई आठैवटा गरेर सूर्यले आफ्नो कन्ट्रोलमा लिन्छन्, प्रधानमन्त्री नै भयो त्यो त। अनि त्योभन्दा पछिको उप प्रधानमन्त्री चन्द्रमा छन्।
ए।
चन्द्रमा नि त्यो ऊ चाहिँ हो कि होइनन्, पूर्ण चन्द्र हो कि क्षीण चन्द्र हो, त्यो चाहिँ विचार गर्नुपर्छ।
ए शुक्ल पक्ष कृष्ण पक्ष।
पूर्ण चन्द्र क्षीण चन्द्र पुरो गर्नुपर्छ, त्यसबाट लिने, त्यो पनि लिन पर्यो।
हजुर।
यिनको पनि भएन भने बृहस्पतिको लिने, यिनको नि भएन भने मङ्गलको लिने, यस्तो गर्दै गर्दै जाने त्यहाँ एउटा नियम छ।
ए।
त्यो नियममा मैले अहिले कण्ठ गराउन सकेका छैन पनि होइन। त्यो हेरेर मान्छे आउँछन्। अब धेरै कुरा छ, मैले अहिले भने के दिउँ के दिउँ, अब सबै भएपछि धेरै जान्नु पनि नराम्रो रहेछ भनिसकेँ मैले अहिले नै।
कन्फ्युजन हुन्छ।
धेरै जान्नु नराम्रो, थोरै जान्नु राम्रो।
हो, सही हो।
धेरै जान्नु, यहाँ मसित धेरै कुरा छ, के हो के हो भएको छ।
त्यही त।
अहिले मैले दिएको कुरा चाहिँ नो होइन, मैले यक्स मात्रै दिइरहेको छु।
ए।
यसबाट चाहिँ हजुरले सराहनी गर्नु माफेको हुन्छ। पहिले कसैको कुण्डली हेर्दाखेरिमा सूर्यको रत्न लाउन मिल्छ कि मिल्दैन पहिले त्यो हेरिदिने, अनि त्योभन्दा पछि मिलेन सूर्यको चाहिँ चन्द्रमाको मिल्छ कि मिल्दैन त्यो हेरिदिने, त्योभन्दा पछि मिलेपछि बृहस्पति मिल्छ कि मिल्दैन त्यो हेरिदिने, अनि मङ्गल मिल्छ कि मिल्दैन त्यो हेरिदिने, यस्तो हेर्दै हेर्दै अनि जाने।
ए। चन्द्र हेर्ने, बृहस्पतिको हेर्ने। हिजो आज के बुवा यो चाँदीको कडा खुट्टामा बाँध्ने, हातमा बाँध्ने गर्छन् नि, अब त्यो चन्द्रमाको लागि त्यो ठिक हो कि होइन? चाँदी कतिको उपयुक्त छ रत्नका रूपमा?
रत्न होइन, चाँदीलाई रत्न भनिँदैन, धातु भनिन्छ।
धातु।
धातुमा पञ्चधातु भन्ने हुन्छ। अब शनिलाई फलामै उपयुक्त छ, जे खुसी हुन्छ त्यही दिनु पर्यो क्या, होइन?
ए।
जे खुसी हुन्छ। कुखुरालाई बङ्गुरको दाना दिएर हुँदैन, कुखुराकै दाना दिनु पर्यो, माछालाई माछाकै दाना दिनु पर्यो। त्यसो यो दाना सरहको हुन्छ। यसमा चाहिँ अब बृहस्पति छ भने, शुक्र छ भने शुक्रलाई पनि हामीले चाँदीले काम गर्छ। सुन र चाँदी कमन हुन्, सबैलाई म्याच गर्छ।
ए।
अब त्यो सुन चाँदी अलि महँगो पर्यो, लाउन सकिँदैन भने चाहिँ राहुलाई सिसा खोज्नु,
ए।
अनि उसलाई चाहिँ राङ खोज्नु, केतुलाई, शनिलाई फलाम खोज्नु, यसै गरी त्यो आफ्नो धातु हुन्छ, त्यही धातु अनुसार लाउँदाखेरिमा केही न केही सुविधा हुन्छ।
केतु। हजुर हजुर।
जस्तै एउटा उदाहरण गरौँ न, बारमा जन्मेको फल एउटा यो बार शनिबार जन्मिया फल त्यो शनिबारको फल जम्मै त्यही मात्रै हो र 1% होला नि त्यो त, 0.5 होला नि, त्यही भने जस्तो हो।
त्यही त।
त्यो खुट्टा लाओस् कि हातमा लाओस् कि त्यो जुन हामीले धातु लाउँदाखेरिमा चाहिँ 2-4% चाहिँ हामीलाई सफल दिन्छ, 100% सफल होइन।
ए ए
100% सफल चाहिँ पूजा नै हो, मन्त्र पनि होइन।
ए।
मन्त्र जप्दाखेरिमा नि, जपाउँदाखेरिमा नि होइन। इन्द्र से अबरदस्व स्वाहा भने जस्तो हुन्छ, किन सही मन्त्र जप्नु पनि सकिँदैन अहिले। पूजा नै हो, तन मन वचनले पूजा गर्ने, तन मन वचनपछि धन चाहिँ आफ्नो स्तर राख्ने। तन शरीर, मन, मन सोचाइ, वचन बोली, यो तिनवटा कुरा स्पेसली राख्ने।
मन भइहाल्यो, वचन बाणी।
त्योभन्दा पछि धन, तन मन वचन र धन, धन चाहिँ स्तरमा राख्ने। धेरै धन हुनेले थोरै 2 पैसा दान गरेर पनि हुँदैन। भन्न चाहिँ षष्ट्यांश दान भनेको छ, 6 भागको एक भाग दान भनेको छ। अब 6 भागको एक भाग दान त गर्न सक्दैन कसैले, तैपनि चित्त नदुख्ने गरी उसले दान दियो दानका वस्तु, तैपनि शुभ गरेको दान दिनु हुँदैन।
हो हो।
होइन, मैले भनेको छु शुभ गरेर शुभत्व जान्छ। अहिलेसम्म कर्मकाण्ड गर्ने पुरोहित पण्डितहरू जहिले पनि सामान्य मात्र किन देखिया, वर्ष दिनको दान लिएको सामान, पूजा गरेको सामान त्यो जम्मै तथ्याङ्क लिएर जोडौँ त खरबपति हुनुपर्छ।
हो नि।
किन हजारपति पनि हुँदैन, लखपति हो र हजारपति पनि हुँदैनन्। उनीहरूलाई यो दान लिन हुँदैन भन्ने थाहा नै छैन। त्यो थाहा नभई नभइकन दान लिइरहेछन्। त्यो दान लिनाले गर्दा उनीहरूको शुभत्व आउनुभन्दा अशुभत्व भित्रिरहेछ।
अशुभत्व आयो।
यो अलि राम्ररी विचार गर्ने। त्यसो भएर अलिकति पाठ्य पुस्तक मात्रै नै होइन रहेछ, गुरुमुख भएरै आउनुपर्छ। म गुरुमुख भएरै अहिले 71 वर्ष लागेन, अब 13-14 दिन बाँकी छ, म 30 गते मात्रै 71 लाग्छु। अब 70 वर्षको एज मैले आइरहेको छु म। अहिलेसम्मको 32 वर्षदेखिको मैले यो रिलेसन खोज्दै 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 के रहेछ त भनेर बुझ्दै बुझ्दै जाँदा यहाँसम्म आएँ। हजुरको मिनाडा मैले दिन पनि पाएँ, मैले पनि मेरो जन्म पनि सफल हो भन्ने मैले सोचेको छु। किनभने मैले दिएको चिज उम्रोस्, फलोस्, फुलोस्, उनीहरूले पनि मग्न भएर बस्न पाइयोस्।
एउटा क्वेसन भयो, बिरामी हुनुभएको छ कि छैन यो बिचमा कहिल्यै?
हस्पिटल भर्नै भनेर चाहिँ भएको छैन। म चाहिँ अब एकचोटि के भयो भनेदेखि एउटा काठले मेरो यो पछाडि फिलामा लाग्यो,
हजुर। ए।
फिलामा लाग्यो। त्यो फिलामा लागिसकेपछि त्यो भित्र पिलिएछ।
ए ए ए।
पिलिसकेपछि चाहिँ म टेचिङमा गएर यहाँतिर अरू हस्पिटलले त्यहाँ हेर्न सकेन, अनि टेचिङमा गएर चाहिँ इन्जेक्सन राखेर त्यो यहाँ पाक्या रहेछ भने अनि लट्ठ्याएर मलाई त्यहाँ यत्रो यत्रो घाउ बनाएर त्यो पिप झिके घरै पठाइदिएँ। भर्ना भएको चाहिँ आजसम्म छैन।
भनेपछि भित्री रोगहरू शरीरमा।
खोइ देखि अहिले भर्खर अहिले अस्ति अहिले 1 महिना भयो मलाई यहाँ सुगर देखियो भनेर मैले वीर अस्पताल गएको थिएँ। सुगर देखिए त यो औषधि खानुहोस् न भनेर भर्खर अहिले भन्नुभएको छ।
ए।
अनि त्यो भात चाहिँ अलिक कमी खानु, सुगर भएछ तपाईँलाई भनेका छन्।
ए, अब सुगरको औषधि खानुहुन्छ कि आयुर्वेदिक उपचार के गर्ने भयो?
अब मैले दुइटै खान्छु। अहिले चाहिँ मैले एलोपेथी खाएको छु, किनभने मैले डाक्टर त्यत्रो पढे लेखेका 3 करोड लाएर पढ्छन्, लाखले पढ्ने हो।
त्यही त।
सुरुदेखिको पढेसम्मको आजसम्म हेर्नु त 3 करोड लाग्छ। डाक्टरले के के पाएको छ र?
त्यही त।
त्यो 200 रुपियाँको फी लिएर चाहिँ डाक्टरको चाहिँ त्यो पढेको उठ्छ?
हो नि, त्यही त।
उठ्या छैन। यिनीहरू पनि डाक्टर पनि पीडित छन्। यो नेपाल सरकारले डाक्टरलाई पनि हेर्न सकेका छैन, डाक्टर पीडित छन्।
सही हो।
पीडित भएर अलिकति लम्किन खोज्दाखेरिमा कतै नराम्रो भयो होला, त्यो डाक्टरहरूले पनि त्यसो नभन्नु, बरु यतैपट्टि चाहिँ हामीले क्रान्ति गर्नुपर्छ। अब त्यो 60,000 तलबले किडनी नखोला, आफ्नो किडनीमा चाहिँ मान्छे नबोला भनेर हुन्छ?
त्यही त।
यो सरकारले नबोला भन्छ, अनि त्यो 60,000ले पुग्छ त त्यसलाई?
त्यही त। हो नि।
ल 3 करोडको कति हुन्छ ब्याज हेर्नुहोस् त, त्यो ब्याजै उठ्दैन त्यसको।
सही हो।
भने डाक्टर पनि पीडित छन्, हाम्रो नेपालको डाक्टर पीडित छन्। उता क्लिनिक खोल्न नपाउने भन्छन्, उता 60,000 70,000 तलब दिएर पुग्छ?
त्यही त।
ल भन्नुहोस् कसरी रहेछ यहाँ भने पीडित को को रहेछ? डाक्टर पनि पीडित छन्, म पनि पीडितै छु भनौँ न, अब डाक्टर पनि पीडितै देख्छु म त।
सही।
यस्तो छ यहाँ के आयो खाएँ।
भनेपछि डाक्टरको औषधि पनि खाने, आयुर्वेदिक पनि गर्ने।
पहिले अहिले मैले यही औषधि खाएको छु, दुइटै मैले चलाएको छैन, कतिसम्म घट्दो रहेछ के यसमा हेर्दैछु म। यो हेरिसकेपछि अरूलाई मैले दिएको छु, आफू त नखाने त कुरै भएन। अरूलाई म सुगरको औषधि दिन्छु, अरूलाई दिए औषधि मैले नखाने त कुरै भएन, तर म खान चाहिँ खान्छु। अहिले मैले यथार्थ बोलेँ है, मैले 70 वर्ष मान्छेले किन मैले झुटो बोल्नु परेको छ। अहिले चाहिँ मैले 1-2 महिना चाहिँ म यो एलोपेथिक औषधि खान्छु। म एलोपेथिक औषधि खाएर कहाँसम्म के हुँदो रहेछ अनि म आयुर्वेदिक औषधि चलाउँछु।
बुवा, यो ज्योतिष फिल्डमा कुनै रमाइलो अनुभव छ? ठ्याक्कै कसैलाई कुण्डली हेरेर केही भनिदिनु भयो, पहिला रिसाएर गयो, पछि मिलेपछि आएर तपाईँले भने मिलो आदि इत्यादि हुन्छ नि, एउटा रमाइला अनुभवहरू हुन्छन् नि, यसो केही सेयर गर्नुहोस् न।
म ज्योतिषमा हेरेर रिल्याक्सपट्टि म जान्न, यथार्थपट्टि मात्रै जान्छु म। अब ज्योतिषमा बरु एउटा कुरा छ, हेरिन्छ देखिन्छ भन्न मिल्दैन।
हजुर। ए, त्यस्तो केही परेको छ बुवा?
हेरिन्छ त्यस्तो कति छन् कति छन्, हेरिन्छ देखिन्छ भन्न मिल्दैन। तर त्यो भन्न नमिल्ने चाहिँ यो ग्रहको चाहिँ पूजा गरेर है मात्रै भन्छु, यो कारणले भन्दिनँ।
ए।
उनीहरूको कारण नाजुक छ, नाजुकै छ, भन्नै मिल्दैन।
हो हो। हो हो।
मान्छे आफै बुझ्नु होला कहाँ कहाँ के के होला।
बुझेँ
हजुर पनि ज्योतिषकै अलिकति चाहिँ अध्ययन भएको मान्छे हुनुहुन्छ। तपाईँ त अब वाल्मिकीबाट तपाईँले आचार्य भएर आउनुभएको मान्छे, मसित अन्तर्वार्ता चाहिँ लिनुभयो।
आचार्य हजुर।
तपाईँले यहाँ मिडिया मार्फत पर कतिसम्म योग्य भनियो होला अयोग्य भने मैले कसलाई दिँदैछु म यहाँ कुनै कोर्रा मान्छेलाई मैले दिएको छैन। मैले संस्कृतिको आचार्यलाई, वाल्मिकीबाट संस्कृति गरेको आचार्यलाई मैले यो अन्तर्वार्ता दिइरहेको छु। कति उपयुक्त होला कति उपयुक्त भएन होला अहिले यहाँ मिडिया मार्फत पनि भनिदिनु होला, हजुरको मुखबाट पनि सुनौ, मैले उपयुक्त रहेछ अनुपयुक्त रहेछ यो पनि सुन्नु होला। हजुरले पनि गरेका कुराहरूमा चाहिँ कति गुरुमुखबाट आएको कुरामा कति प्लस रहेछन्, पाठ्य पुस्तकमा आएको कुरा कति प्लस रहेछन्। पछि पछि पनि हामी यसै गरी जिज्ञासा लाग्यो भने फेरि यसै गरी गन्थन मन्थन गर्ने मौका जुटाउँला, जुराउँला, फेरि पनि गरौँला। अहिलेलाई यति नै छ, अरू के सोध्ने छ सोधौँ।
हस्, नमस्कार।
नमस्कार।